ल, फर्स्टमा चाहिँ यो हामीलाई यसले चाहिँ यो फ्लो चार्टले चाहिँ प्रब्लम बनाएको थियो हिजो। अब यो फ्लो चार्टलाई चाहिँ सल्भ गर्छौँ अब है भाइ।
हजुर।
खासमा हिजो प्रब्लम चाहिँ किन भएको थियो भन्दा यो फ्लो चार्टको हामीले स्टेप बाई स्टेप गर्ने भन्ने सोचेर प्रब्लम भएको थियो कि यसमा चाहिँ। अब यसमा चाहिँ के गर्ने भन्दा कहिलेकाहीँ के हुन्छ भन्दा अलिकति हार्ड प्रब्लम भयो भने तिमीले बुझिरहेको प्रब्लम छ भने स्टेप बाई स्टेप गर्दा पनि हुन्छ। तर अलिकति यसमा अब योमा के गर्नुपर्छ भन्दा तिमीले लजिक मिलाएर चाहिँ छिटो गर्नुपर्छ।
हजुर।
जस्तै लजिक मिलाउने भन्दा मैले के भनेको भन्दा अब तिम्रो यो सेट, अब यहाँनिर कन्डिसन ट्रु भयो भने पछाडि सेट फ्ल्यागबाट स्टार्ट भएको छ है। सेट फ्ल्याग चाहिँ फर्स्ट कन्डिसन पनि हो है।
हजुर।
अब यसलाई चाहिँ तिमीले लुपभित्र कसरी चाहिँ लजिक मिलाउन सक्छौ भन्ने, जस्तै फर्स्टमा तिम्रो स्टार्टिङमा तिमीले फ्ल्यागको ठाउँमा सेट फ्ल्याग राख्यौ है।
हजुर।
गेट स्टार्ट एक अब फ्ल्याग गेट स्टार्ट भन्ने चाहिँ फ्ल्याग छ है।
हजुर।
अब तिमीलाई के थाहा छ भन्दा यो सबभन्दा ठुलो लुपिङ चाहिँ कुन हो? यो फ्ल्याग लुपिङ हो। यहाँनिरको लुपिङ चाहिँ सबभन्दा ठुलो लुपिङ हो। किन ठुलो लुपिङ हो भन्दा हेर त, तिम्रो यदि फ्ल्याग ट्रु भएन भने पछाडि यो रिपिटेडली काम गर्न मिल्छ त? मिल्दैन।
मिल्दैन।
फ्ल्याग ट्रु भयो भने ट्रु भएन भने मात्रै रिपिटेडली काम गर्न मिल्छ, नत्र भने यो सिधै एन्ड भइहाल्छ। भने पछाडि एन्ड हुने ठाउँ भनेको कुन हो त? यो पोजिसनबाट चाहिँ एन्ड हुन्छ, अरू कुनै पोजिसनबाट पनि एन्ड भएको छ त?
छैन।
छैन। अनि अब यो हेर है, यो फ्ल्याग ट्रु भएन भने हामी चाहिँ भित्र जान्छौँ। अनि अब यो सबै लजिकलाई तिमीले रिड गर, एकपल्ट सर र हेर, यो सबको लजिक के भन्छ भने पछाडि हेर है, यो सबको लजिक म यहाँनिर लेख्छु, यस्तो बन्छ कि नै है। यसको लजिक हेर, तिमीले यहाँ लजिक बनाउनु चाहिँ सिक्नुपर्ने हो। यो सबको लजिक चाहिँ for port equals 1 2 3 call reset port and then after पोर्टलाई अब चाहिँ गर्न पर्दैन, पोर्टलाई गर्न पर्दैन, and ext next port। यो सबको लजिक यो यहाँदेखि तलतिरको लजिक यही हो कि नै भन त?
त्यही हो।
राम्रोसँग हेर है, फेरि कन्फ्युजन होला पछि यस्तो क्वेसन आयो भने तिमीलाई दुईपल्ट लुपिङ गराइराख कि भित्र पनि बाहिर पनि।
हजुर।
यदि पोर्ट 4 भयो भने पछाडि हेर त्यहाँ प्रब्लम चाहिँ के भएको थियो भन्दा यदि पोर्ट 4 भयो भने फेरि रिपिट बनाऊ रे, पोर्ट 4 छैन भने पछाडि पोर्टको भ्यालुलाई चाहिँ बढाइराख भन्नुको मतलब तिमीले फरको लुप लगाऊ या वाइलको लगाए पनि फरक पर्दैन है।
बढ्यो।
वाइल कति बेलासम्म गर्नु पर्यो त? यदि तिमीले एक्ज्याक्ट गर्छौ भने कति बेलासम्म गर्नु पर्यो?
4 नहुँदासम्म।
While port is not equal to 4, 4 नहुँदासम्म गर्न पर्यो।
4।
अनि यहाँ माथि तिमीले पोर्टको भ्यालुलाई के राख्न पर्यो? फर्स्टमा पोर्टको भ्यालु कहाँनिर राखेको छ हेर, यहाँनिर पोर्टको भ्यालु 1 राख्न पर्यो।
1।
अब कल गर्न पर्यो, पोर्ट भयो, यो जे पनि कल भयो, त्यस पछाडि अब पोर्टको भ्यालुलाई फेरि बढाउनु पर्यो, पोर्ट प्लस 1 एन्ड भयो, एउटा यो लुपिङ भयो है। अब तिमीले भन फरकोबाट गरे पनि हुन्छ, वाइलकोबाट पनि गर्दा हुन्छ, this is your choice, यो तिम्रो चोइस हो, अब तिमीले कसरी गर्छौ भन्ने कुरा।
हजुर।
अब प्रब्लम हामीले हिजो यो पनि फिगर आउट गरेकै हो, हामीले यो पनि हिजो फिगर आउट गरेको, 4 नहुँदासम्म कल गर अनि पोर्टको भ्यालुलाई बढाऊ या फर्को लुपबाट गर भन्ने, यो त हामीले हिजो पनि फिगर आउट गरेकै थियौँ है।
हजुर।
अब प्रब्लम हामीलाई कहाँनिर भएको थियो भन्दा यदि 4 भयो भने, यदि 4 भयो भने पछाडि चाहिँ रिपिटेडली कल गर्न पर्यो रे। त्यसको लागि बाहिर के हुनु पर्यो त? अर्को लुप हुन पर्यो। किन यदि 4 भएन, यदि 4 भयो भने पछाडि त यहाँदेखि फेरि माथि जान पर्यो हो, 4 भएन भने।
हजुर।
अनि फर्स्ट स्टेप चाहिँ के हो? जब 4 हुँदैन, अब यहाँनिर प्रब्लम हो, यो गेट स्टार्ट पनि लुपभित्र छ के हो। यहाँनिर यो चाहिँ प्रब्लम भएको हो।
लुपभित्र छ।
अँ, हेर हेर त, यो लुपभित्र छैन त। हेर, let me show you. यो लुप हो कि नै यो यार?
हो।
हो, अनि लुपभित्र के छ? यो सेटवाला पनि। कति बेला यहाँ जाने कि? हामीले हिजो यही माइनर मिस्टेक गरेको हो के भाइ। हिजो यही मेरो दिमागमा नआएको। कति बेला यो स्टेपमा पुग्ने त? जति बेलामा यो भित्रको कन्डिसन सकिन्छ। यो भित्रको कन्डिसन सकिए पछाडि यो भित्रको पुरै सकिन्छ। यो भित्रको नसकिँदासम्म यो भयो। अब जब भित्रको सकिन्छ, यास हुनु भनेको त यो भित्रको यो पुरै कन्डिसन सकिनु होइन त?
हो।
यो कन्डिसन सकिने बित्तिकै फर्स्ट स्टेप के हुनु पर्यो त? फेरि त्यही हुनु पर्यो क्या।
Get start.
फ्ल्यागको ठाउँमा अनि
Get start.
Get start रहेछ, स्टार्ट भन्दा पनि स्ट्याट छ, गेट स्ट्याट है। अब अनि यो कुरा यो सकिसके पछाडि यो बाहिरको कुरा लुपिङमा छ, रिपिट भइरहेको छ कि नै? कति बेलासम्म लुपिङ गर्ने त फेरि?
फ्ल्याग ट्रु नहुनु।
अब यो लुपभित्र कति बेला छिर्छ? जब फ्ल्याग फल्स हुन्छ।
फल्स हुन्छ।
While flag
equals
equals false, end while, end while. ल, अब केही प्रब्लम छ त? यहाँ हेर त, लोजिक ठ्याक्क मिल्छ कि नै?
अब चाहिँ मिल्छ।
हिजो यही हामीले लोजिक बनाउन नसकेको थियौँ के। मतलब भित्रको सबै कुरा भइसक्यो भने चाहिँ, भित्रको कुरा यदि फोर पुगिसक्यो भने पछाडि रिपिट गराउनु छ। रिपिट गराइसके पछाडिको फर्स्ट स्टेप कुन हो? फर्स्ट स्टेप भनेको रिपिट हो। त्यो यो भित्रको कुरा सकिसक्यो भने, यो भित्रको कुरा जति बेला सकिन्छ, त्यस पछाडिको फर्स्ट स्टेप भनेको यो हो। अब यसलाई पनि रिपिट बनाउनु छ।
Get start.
रिपिट बनाउनु छ भन्नुको मतलब कति बेलासम्म रिपिट बनाउने?
फल्स यो ट्रु नहुन्सम्म।
फ्ल्याग जति बेलासम्म फल्स हुन्छ, त्यति बेलासम्म रिपिट बनाउने। म यो तल लेख्दैन है, यो तल अब तिमीले लेखिहाल्छौ, किन टाइम गर्ने? मैले यहाँ कोड नै पुरै लेखिदिइहालेँ तिमीलाई।
हजुर।
अनि है, अब यो डिक्लेरेसन यताउति तिमीले गर्न सकिहाल्छौ, टाइम वेस्ट त्यही भएर नगर्ने यता। अब हामी let's move further, अझै मुभ गरौँ। यदि म कतै फास्ट गयो भने पछाडि फास्ट भयो दाइ फेरि बुझाउनु भन्नु, किनकि अब जति धेरै बुझ्यो तिमीलाई उति धेरै फाइदा हो है।
हजुर। हजुर।
A program is being designed in pseudocode. एउटा प्रोग्राम चाहिँ pseudocode design गरिरहेको छ अरे। The program contains a global 1D array, global 1D array data of type string containing 200 elements. 200 elementsहरू चाहिँ कन्टेन भइरहेको छ है। The first index has the index value 1. First index को index value चाहिँ 1 छ है।
हजुर।
ग्लोबल 1D array भनेको के हो? डाटा हो। एरेको नाम चाहिँ डाटा हो, जसमा चाहिँ 200 वटा एलिमेन्ट्सहरू छ। एन्ड then यसको फर्स्ट इन्डेक्स कतिबाट स्टार्ट हुन्छ अरे?
टु फर्स्ट इन्डेक्स भ्याल्यु वानबाट।
1बाट स्टार्ट हुन्छ भने चाहिँ 1 to 200 चाहिँ हामीले यो हाम्रो एरे यसरी छ है, यसको इन्डेक्सिङ यसरी भएको छ।
200।
The procedure process is written to initialize the values in the array. एरेमा भ्याल्युजहरू इनिसियलाइज गर्नको लागि हामीले एउटा प्रोसिजर चाहिँ लेखिरहेको छौँ भन्दैछ। Then एकछिन, then procedure भयो, प्रोसेस भयो। प्रोसेसमा लेबल भन्ने कुरा, स्ट्रिङ भन्ने एउटा लेबल नाम गरेको स्ट्रिङ चाहिँ हामीले राखिरहेको छौँ। All right, declare index, index declaration भइहाल्यो। इन्डेक्सको ठाउँमा फर्स्ट भ्याल्यु 0 आयो। इनपुट डाटा इन्डेक्स, अब जुन भ्याल्यु युजरले इनपुट गर्छ त्यो एरेको 0 इन्डेक्समा राख भनेको होइन त यो,
हजुर।
किनकि इन्डेक्स भनेको 0 छ, एरेको 0 इन्डेक्समा राख अरे है।
हजुर।
एउटा यहाँनिर कन्फ्युजन थियो, मैले यो क्लियर बनाइदिइसकेँ तिमीलाई है। While index is less than 200, जब इन्डेक्स 200 भन्दा कम हुन्छ है, जब इन्डेक्स चाहिँ 200 भन्दा कम हुन्छ, इन्डेक्सको भ्यालुलाई चाहिँ बढाऊ, इन्डेक्सको भ्यालुलाई index equals index plus 1 गर। अब यहाँ फर्स्ट हाम्रो फर्स्ट केसमा 0 प्लस 1 भएर 1 हुने भयो। All right, Case of index mod 2, index mod 2 भनेको के हो? मोडले के रिटर्न गर्छ? मोड कुन मोड फङ्सनले के रिटर्न गर्छ भन?
रिमाइन्डर।
रिमाइन्डर चाहिँ रिटर्न गर्छ। अब इन्डेक्स मोड 2, यदि इन्डेक्स मोड 2 0 हो भने अब त्यो इन्डेक्समा टु अप्पर लेभल भनेर अप्पर राखिन्छ अरे। लेभल भनेको टु अप्पर भने पछाडि टु अप्पर त हामीले केसमा युज गर्छौँ त?
क्यापिटल गर्नलाई।
क्यापिटल बनाउने बेलामा, सबैलाई क्यापिटल बनाउने बेलामा हो कि एउटालाई? स्ट्रिङलाई रहेछ नि भाइ, टु अप्परले पुरै स्ट्रिङलाई हो के।
पुरै हो? अनि यु एउटा मात्रै भन्यो।
हो, ठ्याक्कै तिमीले रिभर्स भन्यौ।
ए, यु केसले चाहिँ नि एउटालाई हो?
अँ हो, त्यो हेर्नु ल, इन्सर्ट हेर्नु, कन्फ्युज हुँदा केही पनि प्रब्लम छैन, किनकि यो हामीलाई इन्सर्टमा दिएको कुरा तिमी कन्फ्युज हुँदा त्यसमा ठुलो कुरा केही मान्न पर्दैन हामीले।
ए
तिमी म कन्फ्युज हुँदा प्रब्लम हुँदैन, किनकि हामीसँग इन्सर्ट छ है, इन्सर्टमा हेर्न मिलिहाल्छ।
हजुर।
अब यो भनेपछि त्यसो भए त यो त एरर होइन।
होइन, त्यो त राइट भयो। अब
अब कोड माथिबाट पर पर भन्छु, पढ, अनि त्यसपछि चाहिँ अब दुईवटा सिन्ट्याक्स एरर्स फाइन्ड गर, एउटा अदर टाइप अफ एरर चाहिँ फाइन्ड गर। यो तिम्रो काम भयो। Did you find any errors?
भेटाएँ।
ल भन।
एउटा चाहिँ नि त्यो वाइलको लुपिङमा नेक्स्ट इन्डेक्स छ, त्यसको ठाउँमा एन्ड वाइल हुन पर्ने।
ओके, नेक्स्ट, ल next index instead of
and while.
end while.
अनि अर्को चाहिँ नि त्यो तल कन्क्याटिनेसनमा इन्टिजरलाई स्ट्रिङसँग यत्तिकै कन्क्याटिनेट गरेछ, लाइक कन्भर्ट नगरेर।
Okay. Index is integer and cannot be concatenated. C O N C A
कन्क्याटिआई
concatenated, cannot be concatenated without
with being converted into a string.
converting into
A string.
string or string. All right. Okay, then other error, अरू टाइपको एरर के छ?
के भन्छ त्यो इन्डेक्सलाई जिरोमा भ्याल्यु स्टोर गरेछ जुन चाहिँ नि रेन्जभन्दा बाहिर छ।
Value stored outside the range, stored outside the range of array, array को रेन्ज भन्दा outside. Okay, यसमा पनि धेरै प्रब्लम छैन। The procedure contains a statement that is not needed. एउटा नचाहिने स्टेटमेन्ट चाहिँ छ अरे प्रोसिजरमा, कुन चाहिँ स्टेटमेन्ट होला? स्टेटमेन्ट र एक्सप्लेनेसन भन्छ।
नचाहिने स्टेटमेन्ट चाहिन्छ, इनपुट चाहिन्न र इनपुट त चाहिन्छ क्या?
पाइन्छ इनपुट।
चाहिन्छ। अदरवाइज होइन, अदरवाइज पनि होइन।
सोच सोच।
चाहियो, डिक्लेयर चाहियो, इन्डेक्स चाहियो, इनपुट चाहियो, वाइल चाहियो, केस अफ इन्डेक्स।
कुनै पनि कुरालाई टूले डिभाइड गर्दाखेरि सबै इन्टिजरलाई डिभाइड गर्ने हो। इन्डेक्स भनेको इन्टिजर हो, इन्टिजर त्यो पनि पोजिटिभ इन्टिजर्स छ, पोजिटिभ इन्टिजर्स। अर्को कुरा भनेको के अरे हाम्रो नेचुरल नम्बर्स मात्रै छ। अब नेचुरल नम्बर्सहरूलाई टूले डिभाइड गर्दा सुन है, तिमीलाई भन्छु, टूले डिभाइड गर्दा 0 र 1 बाहेक अरू कुनै नम्बर आउँछ रिमाइन्डरमा?
हजुर।
रिमाइन्डरमा भन त।
अहँ।
आउँदैन भने पछाडि अनि 0 र 1 बाहेकको अरू केस बनाउन जरुरी छ त?
छैन।
भनेपछि अदरवाइज स्टेटमेन्टको के काम छ त? यहाँबाट आउने कन्डिसन नै 0 र 1 हो भने अदरवाइज स्टेटमेन्ट चाहिँ किन लेख्नु भनेको के
ए।
हो कि होइन भन त?
हो।
इन्डेक्स भनेको 1 टु, इन्डेक्स भनेको बढाउँदै जाँदाखेरि कति हुन्छ त? 1 हुन्छ, 1 टु 200सम्म हुन्छ, हो।
200सम्म। हजुर।
अब जुनसुकै नम्बर्सहरूलाई पनि तिमीले 2ले डिभाइड गर्यो भने त्यसको रिमाइन्डर के आउँछ? आइदर 1 अर 0 आउँछ।
0।
0 आयो भने odd number, sorry, even number हो, अड 1 आयो भने अड नम्बर हो। त्यो बाहेकको अरू कन्डिसन त हुँदैन। अनि अदरवाइजवाला कन्डिसन त बेकारमा लेखिरहेको छ नि त यहाँ। त्यही हो है।
हजुर।
बुझ्यौ नि भन्न खोजेको कुरा त बुझ्यौ?
हजुर।
Otherwise output ALARM alarm 1201. Explanation चाहिँ के हो?
त्यही डिभाइड बाई 2 गर्दाखेरि 0 र 1 मात्रै आउँछ, त्यही भएर कन्डिसन राख्नु परेन।
Index mode 2 always returns either 1, 1 or 0, 1 or 0. Now, after correcting all syntax errors, syntax errors हरू correct गरिसके पछाडि the pseudocode is translated into program code. ल हेर है, प्रोग्राम कोड भनेको मसिनले बुझ्ने कोडलाई के भन्छ त?
हजुर।
We call it program code, machine understanding code.
प्रोग्रामको
हाम्रो कम्प्युटरले बुझ्ने कोडलाई प्रोग्राम कोड भन्छ, which is in low level language. Code which compiles without generating any errors. कति बेलामा एरर आउँदैन तिम्रो प्रोग्राम कोडमा कन्भर्ट गर्दाखेरि? अस्ति पनि यो कुरा मैले तिमीलाई गरेको छु।
सिन्ट्याक्स एरर नहुँदासम्म।
नहुँदा चाहिँ एरर आउँदैन। तिम्रो अल्दो लजिकल एरर भए पनि प्रोग्राममा एरर चाहिँ देखाउँदैन है। When the program is executed, it unexpectedly stops responding.
हजुर।
Unexpectedly चाहिँ स्टप, प्रोग्राम एक्जिक्युट भइरहेको थियो तर अनएक्सपेक्टेडली चाहिँ स्टप भइहाल्यो।
स्टप भयो।
किन त? Identify the type of error that has occurred.
Syntax error, ए होइन, सिन्ट्याक्स एरर भइसक्यो, करेक्ट भइसक्यो।
हजुर,
लजिक error.
रन हुँदा हुँदै, प्रोग्राम एक्जिक्युट हुँदा हुँदै हुने एउटा एरर हुन्छ, त्यसलाई के एरर भन्छौँ हामी? म लेख्छु हेर यहाँ।
Run time error के हुन्छ रन?
हो, यो रन टाइम एरर भनेको प्रोग्राम एक्जिक्युट हुँदा हुँदै पनि एरर, रनिङ हुँदा हुँदै एरर आउँछ। अब त्यसको चाहिँ भेरियस कजेसहरू हुन्छन् है। अब त्यसमा चाहिँ एउटा लजिकल एरर हुनसक्छ, जस्तै तिम्रो एकपल्ट रन हुन्छ है, एकपल्ट रन हुन्छ, जस्तै तिमीले डिभाइड गर्यौ कुनै पनि नम्बरलाई जेरोले डिभाइड गर्यो भने के हुन्छ?
हजुर। हजुर।
अनडिफाइन्ड हुन्छ।
अँ।
हो, सिन्ट्याक्स एरर कुनै छैन। अनि जेरोले कुनै नम्बरलाई डिभाइड गर्यो भने के हुन्छ?
छैन।
अनडिफाइन्ड हुन्छ। अनि अनडिफाइन्डवालालाई त तिम्रो कम्प्युटरले डिफाइनै गर्न सक्दैन भने प्रोग्राम रन हुन्छ अनि कम्प्युटर चाहिँ क्र्यास गरिदिन्छ। त्यो रन हुँदा हुँदै पनि क्र्यास गर्छ भने त्यसलाई रन टाइम एरर। अनि अर्को के हुन्छ भन्दा तिमीले प्रोग्रामलाई चाहिँ मेमोरी एलोकेट गर्नुपर्छ नि त, रन हुँदा हुँदै मेमोरी एलोकेट गर्ने, अनि त्यस पछाडि मेमोरीलाई फेरि फ्री बनाउने, त्यो काम गरिरहनु पर्छ क्या तिम्रो प्रोसेसरले।
हजुर।
अनि मेमोरी एलोकेट मात्रै गर्ने, फ्री बनाउन सकेन भने पनि क्र्यास हुन्छ। त्यो भनेको टन्नै मेमोरी खायो क्या तिम्रो प्रोग्रामले, अनि त्यति मेमोरी नै छैन भने पनि क्र्यास भइदिन्छ, बुझ्यौ?
हजुर।
अल्दो त्यसमा सिन्ट्याक्स एरर चाहिँ हुँदैन, त्यसलाई भन्छ रन टाइम एरर। ल यहाँ बोइमन सिम्फोनी अल भन्ने लेखिरहेको रहेछु मैले। अब हामीसँग अर्को क्वेसन छ, question number 6। Let's do it. A music player stores music in a digital form. Digital फर्ममा चाहिँ म्युजिकलाई चाहिँ स्टोर गर्छ and has a display which shows the track being played. है, के गर्छ अरे म्युजिक प्लेयर स्टोर्सले चाहिँ म्युजिकलाई चाहिँ डिजिटल फर्ममा स्टोर गर्छ म्युजिक प्लेयरले। अनि त्यस पछाडि कुन चाहिँ ट्र्याक प्ले भइरहेको छ त्यसलाई देखाउनको लागि एउटा डिस्प्ले पनि छ। Alright, up to 16 characters can be displayed. 16 क्यारेक्टरसम्म चाहिँ we can display गरे। यो डिस्प्लेमा अप टु 16 क्यारेक्टर चाहिँ हामीले डिस्प्ले गर्न सक्छौँ। ध्यान दिऊ है, एउटा एउटा सानो सानो कुरा इम्पोर्टेन्ट हुन्छ, किनकि यो सिनारी हो, माथिको सिनारी हो।
Track titles longer than 16 characters, यदि कुनै टाइटलको क्यारेक्टर्सहरू चाहिँ 16 क्यारेक्टर्स भन्दा धेरै छ भने will need to be trimmed as follows। त्यसलाई चाहिँ सर्ट गर्न पर्छ अरे। ट्रिम भनेको सर्ट गर्ने, त्यसलाई सर्ट गर्न पर्छ एज फलोज। यो कुरामा ध्यान दिएर चाहिँ सर्ट गर्नुपर्छ। Words must be remove from the end of the track title। के चाहिँ रिमुभ गर्नुपर्ने रे
Words in the design.
है? ध्यान दिनु, रिमुभ गर्नुपर्ने भनेको तिमीलाई वर्ड्स भनिरहेको छ है, मैले अझै पनि हाइलाइट गरिरहेको छु, वर्ड हो।
हजुर।
Until the resulting title is less than 14 characters। तिम्रो रिजल्टिङ जुन बनाएको टाइटल हो त्यो टाइटल चाहिँ जति बेलासम्म 14 क्यारेक्टर भन्दा कम हुँदैन त्यति बेलासम्म you have to के गर्नुपर्ने रे?
रिमुभ।
Short down, you have to less the words। वर्ड्सलाई चाहिँ लेस गर्ने फ्रम the and, एन्डबाट चाहिँ वर्ड्सहरूलाई हटाउँदै आउने रे है, वर्ड्सहरूलाई लास्टबाट हटाउँदै आउने रे। अब when a word is remove, जब एउटा वर्ड चाहिँ रिमुभ हुन्छ the space in front of that word is also remove. Sorry, त्योभन्दा अगाडि भएको स्पेस पनि रिमुभ हुन्छ वर्डलाई रिमुभ गरिसके पछाडि। 3 डट्स are added, के अरे वर्ड रिमुभ भयो भने त्योभन्दा अगाडिको स्पेस पनि रिमुभ हुन्छ। एउटा कुरा त 3 डट्स are added, तिनवटा डट्सहरू चाहिँ एड गरिन्छ to the end of the last word displayed when one or more words have been removed. Word चाहिँ एउटा एउटाभन्दा बढी जतिवटा पनि रिमुभ हुन सक्छ if that के अरे if that title exceeds 16 characters in length। 16 character भन्दा धेरै भयो भने पछाडि या त एउटा या दुईवटा, जति हामीलाई जति बेलासम्म त्यो 16 भन्दा कम हुँदैन घटा ट्रिम गरिसके पछाडि, आफ्टर ट्रिमिङ गरिसके पछाडि तिम्रो 14 क्यारेक्टर्स भन्दा कम टाइटल नहुँदासम्म you have to remove words.
बढी भयो।
वर्ड्सलाई चाहिँ रिमुभ गर्नुपर्ने हो, not characters. ध्यान दिऊ है, वर्ड्सलाई चाहिँ रिमुभ गर्ने।
हजुर।
The table below shows some example. हामीलाई अलवेज यस्तो कम्प्लिकेटेड क्वेसन आयो भने पछाडि क्वेसनले इक्जाम्पल दियो भने दियो, नत्र भने हामीले जति सक्यो त्यति इक्जाम्पल बनाउन चाहिँ ट्राई गर्छौँ। ब्याट आउट अफ हल, यसमा कतिवटा क्यारेक्टर छ? ब्याट 1 1 2 3, यहाँ माथि क्यारेक्टर पनि काउन्टिङ गरिदिएको छ। यी कतिवटा छ त यसमा? 15वटा चाहिँ क्यारेक्टर रहेछ, किनकि सबै हटायो नि त। ब्याट आउट अफ हल, स्ट्रिङलाई पनि एउटा क्यारेक्टर, स्ट्रिङ एम्टी स्ट्रिङलाई पनि एउटा क्यारेक्टर कन्सिडर गरिरहेकै छ हो। अब बोहिमियन सिम्फोनीको कतिवटा थियो? बोहिमियनसम्म 8वटा थियो है, 8वटा थियो भने 9 10 11 12 13 14 15 16, एउटा बिचको के अरे एम्टी क्यारेक्टर गरेर 17 भयो, which is greater than 16। 16 भन्दा धेरै भयो भने के गर्ने? अब चाहिँ वर्डलाई चाहिँ हटाउने, लास्टको वर्डलाई चाहिँ हटाउने।
फेरि यो वर्डै हटाइ।
अब के गर्नु पर्यो? यो वर्डलाई हटाउन पर्यो हो, यो वर्डलाई हटाउन पर्यो हामीले, यो वर्डलाई हटाउन पर्यो। यो वर्डलाई हटाइसके पछाडि यो बिचको क्यारेक्टरलाई पनि हटाउनु, स्ट्रिङ सरी यो एम्टी क्यारेक्टरलाई पनि हटाउनु पर्यो र बोहिमन राख्न पर्यो। बोहिमन राखेर त्यसको पछाडि डट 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 राखिदिन पर्यो है, तिनवटा डट राख्न पर्यो।
हजुर।
त्यही भनेको होइन त,
हो।
त्यही गरेको छ यहाँ पनि। अब similarly paper book writer भन्ने छ, यो चाहिँ एक्ज्याक्टली हटायो, 16 एक्ज्याक्ट क्यारेक्टर छ भनेपछि we don't have to worry about this. अनि क्रिस सिङ्स the blues, तिम्रै नाम रहेछ क्रिस, क्रिस सिङ्स the ब्लुज, एउटै एउटै त हो नि।
होइन, मेरो केबाट हो।
क्रिस सिङ्स the ब्लुज।
होइन, सुन्नमा एउटै।
अब हेर यसमा चाहिँ मोर देन 16 क्यारेक्टर्स छ, सो हामीले लास्टको ब्लुजलाई पनि हटायो। अनि ब्लुजलाई हटाउँदा पनि हामीले फेरि चेक गर्यो, यदि यसको लेन्थ चाहिँ स्टिल, यदि लेन्थ चाहिँ तिम्रो के थियो त 13 क्यारेक्टरभन्दा धेरै थियो भने that is 14 characters है, 14 क्यारेक्टर्सभन्दा लेस हुनुपर्छ भन्नुको मिनिङ 13 क्यारेक्टरभन्दा धेरै थियो। 13 क्यारेक्टर्सभन्दा धेरै थियो भने पछाडि ब्लुजलाई हटाउँदा पनि 13 क्यारेक्टर्सभन्दा धेरै भयो, that's why हामीले दलाई हटायो, दलाई हटाइसके पछाडि 13 क्यारेक्टर्सभन्दा थोरै भयो, अनि हामीले त्यसलाई चाहिँ as our final string display स्ट्रिङको लागि चाहिँ राख्यो है।
हजुर।
अब ग्रिन होम अलाबामा भन्ने छ, ग्रिन होम अलाबामामा चाहिँ अलाबामालाई हटायो भने हाम्रो 13 क्यारेक्टर्सभन्दा कमको नेम चाहिँ हामीले एक्सट्र्याक्ट गर्न सक्छौँ। That's why हामीले के गर्यो त भन्दा अलाबामालाई हटाएर होमको पछाडि तिनवटा डट लगाइदियो। अब a function trim will take a string representing the original title, original title हुन्छ, return the string to be displayed।
अब जुन डिस्प्ले गर्नुपर्ने हो त्यसलाई चाहिँ रिटर्न गरिदिन्छ। एजम्सन पनि इम्पोर्टेन्ट छ। Words in the original title are separated by a single space character. हाम्रो ओरिजिनल टाइटलमा भएको वर्ड्सहरू जुन हुन्छ त्यो त्यसले मात्रै सेपरेट गरेको हुन्छ अरे त with single space character.
Single character.
Single space क्यारेक्टरले चाहिँ छुट्टाएको हुन्छ वर्ड्सहरूलाई। There are no spaces before the first word or after the last word of the original title. Original टाइटलको first word र लास्ट वर्डको बिचमा कुनै पनि स्पेसेसहरू हुँदैन। And then after the first word of the original title is less than 14 characters. First जब एउटा मात्रै वर्ड आउँछ त्यो चाहिँ always less than 14 characters हुन्छ अरे। हामीले अब त्यसमा चाहिँ केही काम गर्न परेन if that there is only one word, एउटा मात्रै वर्ड छ भने। अब write pseudo code for the function ट्रिमको लागि चाहिँ तिमीले स्युडो कोड लेख्न पर्यो। फङ्सन हो, फङ्सनको डिक्लेरेसन र फङ्सनको एन्डिङको 1 मार्क्स पाइहाल्छौ। अनि अब यहाँ बिचमा डिक्लेरेसन पनि गर्न पर्यो। अब ल सोच, अब हामीले चाहिँ लोजिक बनाउँ, लोजिक चाहिँ बनाउनु पर्यो हामीले है।
हजुर।
हामीसँग छ bat
Out of
out of
hall.
Bat out of hall भन्ने छ। यसमा त केही प्रब्लम छैन, HULL हल रहेछ, फेरि नो प्रब्लम छैन। अब बोहिमनमा छ
Bohemian Symphony.
HMIN Bohemian SYMPHONY symphony भन्ने छ। यसमा चाहिँ अलरेडी हामीले अब सर्च गर्दा यो सबै क्यारेक्टर्सको लेन्थ बुझ्दा चाहिँ हाम्रो कतिको हुन्छ त 8 भयो, 9 10 11 12 13 14 15 16 17 characters in length चाहिँ हुन्छ। यो 17 क्यारेक्टर्स इन लेन्थ हुन्छ भने हामीले यसलाई के गर्न पर्यो, यो सिम्फोनीलाई चाहिँ रिमुभ गर्न पर्यो अनि बोहिमनलाई मात्रै राख्न पर्यो। अब यसको लागि लजिक सोचौँ, पनि चाहिँ लजिक सोच्दा चाहिँ बेटर हुन्छ। ठ्याक्क हामी यही लजिकमा चाहिँ पुग्न पर्यो है। सोच सोच,
पहिला त नम्बर अफ क्यारेक्टर थाहा पाउनु पऱ्यो होइन?
त्यो त थाहा पाउनै पर्यो।
त्यसको लागि लेन्थ युज गरेर नम्बर थाहा भयो। अनि त्यो के अरे इनपुट गरेकोमा 16भन्दा धेरै छ भने
भन भन भाइ।
सरी, त्यो वार्डन सर आउनु
नै नै मैले बुझेँ।
के भन्छ त्यो लेन्थ पहिला नाप्ने होइन, अनि 16भन्दा बढी भयो भने चाहिँ लास्टको एउटा वर्ड हटाउने भनेछ भनेपछि अब स्पेस क्यारेक्टर थाहा पाउनलाई कुनै हामीसँग फङ्सन थियो स्पेसको भने
नै माथि त छैन, हामीले त्यस्तो आफै बनाउनु पर्यो बनाएपछि, नत्र भने माथि रिटर्न गरेर त दिएको छैन, इन्सर्टमा पनि छैन हाम्रो त्यस्तो।
आफै ए यसो गरौँ न त, एउटा भ्यालु स्टोर गरौँ होइन छुट्टै, त्यसमा त्यो के अरे ब्ल्याङ्क स्पेस स्टोर गरौँ होइन, अनि एउटा एउटा क्यारेक्टर चेक गर्दै जाऊँ। अनि जुन क्यारेक्टरमा लास्टदेखि जुन क्यारेक्टरमा ब्ल्याङ्क स्पेस हुन्छ त्योभन्दा पछाडिकोलाई हटाइदिउँ। लाइक यस्तो यस्तो होइन, के भन्छ राइट फङ्सनबाट अगर 16भन्दा माथि क्यारेक्टर छ भने एउटा त्यो पुरै स्ट्रिङमा होइन, दिएको स्ट्रिङमा 16भन्दा माथि छ भने राइटदेखि नम्बर पहिला काउन्ट गर्ने होइन, लाइक स्पेस जता छ नि, एम्टी स्ट्रिङ जता छ नि त्यतासम्म जाने, अनि त्योभन्दा पछाडिको चाहिँ सबै हटाइदिने,
लास्ट अब भन भन। त्योभन्दा पछाडिकोलाई चाहिँ सबै हटाइदिने।
नत्र लास्टको पार्ट हटाइदिने क्या राइट फङ्सन युज गरेर होइन। अनि त्यसपछि राइट फङ्सन युज गरेर हट्यो होइन, अनि कन्क्याटिनेट गरिदिने, अनि तल गएर त्यसमा तिन डट चाहिँ नि कन्क्याटिनेट गरिदिने।
तिनवटा डट कन्क्याटिनेट गर्ने। ल त्यो त एक्ज्याक्ट कुरा तिमीले सही भन्यौ। अनि माथि अब राइटको कस्तो हो, जस्तै यो मानौँ यसलाई चाहिँ मैले नेम भन्ने कुरामा चाहिँ स्टोर गरेँ है अहिले है, नेम भन्ने कुरामा स्टोर गरेँ।
हजुर। अनि भन्नेमा
अब तिमीले भन त के यहाँनिर के भनेको थियो
ल म सुरुदेखि भन्छु है।
भन।
पहिला के गर्ने, पहिला हामीले कतिवटा लेन्थ छ त्यो थाहा पाउने, त्यसलाई के गर्ने भन्दा लेन्थ फङ्सन युज गर्ने त्यो स्ट्रिङमा होइन।
त्यो त एकदम करेक्ट, त्यो त गरेँ।
अनि कन्डिसन कन्डिसन लाउने पहिला लुप if condition लाउने, अनि त्यो भयो भने के अरे 16भन्दा माथि भयो भने चाहिँ नि त्यो भित्र जान्छ होइन। अनि त्यसको भित्र के हुन्छ भन्दाखेरि पहिला त हामी 16भन्दा माथि भयो भने राइटबाट स्पेस क्यारेक्टर त्यो नेममा जे स्टोर गर्छ नि त्यो कता छ फाइन्ड गर्ने होइन। अनि त्योभन्दा पछाडिको चाहिँ सबै हटाइदिने होइन, लाइक रिमुभ गरिदिने क्या।
योभन्दा पछाडिकोलाई सबै रिमुभ गरिदिने है।
रिमुभ गरिदियो होइन। अनि रिमुभ गरेपछि अर्को लाइनमा फेरि त्यो जुन बचेको थियो नि त्यसलाई चाहिँ लाइक नयाँ त्यो केमा स्टोर भ्यालुमा भ्यालु भनेर स्टोर गर्ने, अनि त्यसमा चाहिँ नि तिनवटा डट चाहिँ नि कन्क्याटिनेट गरिदिने, अनि बाहिर आउने, अनि डिस्प्ले गरिदिने त्यही, अनि त्यो रिटर्न गरिदिने।
अब तिमीले यसलाई हटाउनु पर्यो भने के लगाउँछौ त? ल भाइ भन त। राइटमा नेम भयो, नेम कमा के के लेख्दा ठिक हुन्छ?
अब त्यो इन्डेक्समा राख्नुहुन्छ है, राइट कमा कति, त्यही इन्डेक्स गरौँ न, राइट कमा त्यो जतिसम्म जान्छ।
तर तिमीलाई एक्ज्याक्ट यो थाहा हुनु पर्यो है। हेर अब प्रब्लम भनेको के छ भन्दा,
ए राइटबाट
तिमीले जे होस् लेफ्ट राइटको कुरा थाहा पायो भने पछाडि तिम्रो सोलुसनको तिमीले 20% अफ the काम चाहिँ गरिसक्यौ।
हजुर।
तिम्रो सोलुसनको 20% अफ the काम तिमीले जब लेफ्ट राइट लगाउनु पर्छ भनेर सोच्यौ नि, 20% पनि भन्दैन म, अलमोस्ट 40% अफ the काम चाहिँ तिम्रो सक्यो क्या है। 40% अफ the काम चाहिँ तिमीले गरिसक्यौ। अब 40%मा पनि अब तिम्रो 40% भयो। अब त्यस पछाडि सोच्न बाँकी भनेको अब 60% सोच्न बाँकी छ तिमीले है। 40% अफ the work चाहिँ तिमीले लेफ्ट राइटबाट यति सोच्यौ भने पछाडि 40% अफ होइन, 40 पनि किन भन्ने, यो सोच्यो भने चाहिँ तिम्रो 50% चान्सेस छ, या त मिलाउँछौ या त मिलाउँदैनौ। किनकि यो लेफ्ट ह्यान्ड राइट बाहेक अरूले हुँदैन, त्यो त हामीलाई थाहा छ। अरू कसैले अरू कुनै लोजिकबाट लगाउन लाग्यो भने फस्यो। तिमीले लेफ्ट ह्यान्ड राइट सोच्यौ भने चाहिँ अब 50% चान्सेस छ कि तिमीले मिलाउँछौ है। यो नै ठुलो कुरा हो।
हजुर।
तिमीले लेफ्ट राइट सोचिसक्यौ, त्यो बेस्ट एप्रोच हो। अब लेफ्ट राइट त लगाउने, तर प्रब्लम यहाँ के छ हेर है। अब प्रब्लमको कुरा गरौँ। प्रब्लम यहाँ के छ भन्दा तिमीलाई यदि सुन है, यदि तिम्रो क्यारेक्टर 16 भन्दा माथि छ भने पछाडि त्यो पनि तिमीले भन्यौ, त्यो पनि एकदम करेक्ट छ, त्यो पनि तिमीले लगभग 3-5% जति कोड त माथि पनि लेख्यौ, त्यो लेख्यौ त यदि 16 भन्दा ग्रेटर छ भने पछाडि 16 या त 16 भन्दा ग्रेटर छ भने तिमीले यसलाई के गर त, अब क्यारेक्टर एक्सट्र्याक्ट गर, छैन भने पछाडि 16 भन्दा ग्रेटर छैन, 16 भन्दा थोरै छ भने पछाडि त रिटर्न तिमीले त्यही ओरिजिनल क्यारेक्टर गरिदिइहाल्छौ होइन र।
हजुर। त्यत्तिकै। हजुर।
अब जब 16 भन्दा ग्रेटर आउँछ त्यति बेलामा प्रब्लम हुने हो, 16 भन्दा ग्रेटर आयो, लु 16 भन्दा ग्रेटर भयो। अब सुन, 16 भन्दा ग्रेटरमा तिम्रो प्रब्लम के हो भन्दा लास्ट चेक गरेर यदि लास्टको एकपल्ट त रिमुभ गर्छौ हो, एकपल्ट रिमुभ गर्छौ, एकपल्ट रिमुभ गर्दा पनि तिम्रो यदि 14 भन्दा बढी नै क्यारेक्टर भयो, 14 भन्दा के 13 भन्दा ग्रेटर नै क्यारेक्टर भयो, क्यारेक्टर लेन्थ 13 भन्दा ग्रेटर नै भयो भने पछाडि तिमीले फेरि अर्को वर्डलाई पनि हटाउनु पर्छ कि नै?
हजुर। हजुर। हजुर।
इक्जाम्पलको लागि यो क्रिस सिङ्स the blues हेर, एकपल्ट ब्लुजलाई हटायो हो, ब्लुजलाई हटायो, फेरि यसको क्यारेक्टर चेक गर्न, यसको लेन्थ चेक गर्न पर्यो हो,
हजुर। हजुर।
लेन्थ चेक गर्न पर्यो। फेरि लेन्थ चेक गर्दा के भयो, यसको फेरि लेन्थ चेक गर्दा 13 भन्दा धेरै भयो,
हजुर।
फेरि द पनि हटायो भने तिम्रो के भयो त यहाँ फिक्स्ड कुरा छैन क्या। यहाँ फिक्स्ड कुरा के छैन भन्दा यहाँ कन्डिसनमा काम चलिरहेछ। 13 भन्दा ग्रेटर छ भने पछाडि त्यो नेमको एकपल्ट होइन दुईपल्ट तिनपल्ट जतिपल्ट हामीलाई के अरे नेसेसिटी पर्छ त्यतिपल्ट चाहिँ नेमलाई हटाउन पर्यो।
त्यसको इफको भित्र नि अझ एउटा इफ लगाइदियो भयो त कन्डिसन।
हो, त्यो कन्डिसन लगाए भयो, तर त्यो कन्डिसनले कतिपल्ट काम गर्नु पर्यो?
अँ, जबसम्म लाइक 13 भन्दा तल
बारम्बार, जति बेलासम्म 13 हुँदैन। भनेपछि त्यो कन्डिसन त कन्डिसन तर लुपमा भइरहेछ भने कन्डिसनल लुपिङ होइन र?
कन्डिसन हो।
हो, कन्डिसनल लुपिङ त्यहाँ चाहिँदो रहेछ। अनि हेर, तिम्रो त एक तिम्रो बाहिर त यो भयो है, बाहिर तिमीले यो कन्डिसनल लुपिङ लगायो, ठिक छ।
हजुर।
अब भित्र गइसके पछाडि कन्डिसनल लुपिङ त कसको लागि? चेकिङको लागि हो।
हजुर।
क्यारेक्टर त्यो टोटल लेन्थ चाहिँ 13 भन्दा धेरै छ कि नै भनेर कन्डिसनल लुपिङ लगाएको हो कि नै, चेकिङको लागि हो।
हजुर।
अब फेरि अर्को मेजर प्रब्लम, त्यो त तिमीले त्यो पनि बुझ्यौ, लुपिङ लगाउने बारम्बार जति बेलामा हामीले एउटा वर्ड हटाउँछौँ, वर्ड हटाए पछाडि चेक गर्नै पर्यो। वर्ड हट्यो कि चेक गर्न पर्यो, वर्ड हट्छ माथि गएर चेक गर्ने, वर्ड हट्छ माथि गएर चेक गर्ने। एउटा लजिक बनिहाल्यो है, एउटा लजिक बन्यो। दुईवटा लजिक भनौँ, एउटा फर्स्टमा लेन्थ चेक गर्ने 16 छ कि नै, फेरि तल आएर हामीले स्ट्रिङ हटाए पछाडि फेरि पनि चेक गर्न पर्यो, त्यो हटाएको स्ट्रिङ चाहिँ 13 भन्दा थोरै छ कि नै, 13 या 13 भन्दा थोरै छ कि नै भनेर चेक गर्न पर्यो। अब त्यति बेला के अरे is less than 13, is not equal to 13 हुँदासम्म चाहिँ अब यहाँ लुप चाहिँ कस्तो हुने भयो त, वाइल तिम्रो जुन यो नेम थियो, नेमको लेन्थ नेम अगाडि लेन्थ लेखेँ मैले, length name is not equal to 13, 13 नहुँदासम्म काम गरिराख, 13 भयो भने पछाडि बाहिर आऊ होइन त।
हजुर।
एउटा यो भयो है, एउटा यो लुपिङ भयो। यो 13 नहुँदासम्म तिमीले काम गर्छौ, 13 अरू यो भने नि भयो जति बेलासम्म तिम्रो होइन 13 भन्दा ग्रेटर हुँदासम्म काम गर्छु भन न होइन, बेस्ट यो होला। 13 भन्दा ग्रेटर छ भने काम गर, 13 या 13 भन्दा थोरै छ भने चाहिँ बाहिर आऊ है। त्यस पछाडि त हाम्रो त सही काम भइहाल्छ, किनकि 13 भन्दा कम हुनु भनेकै हामीलाई चाहिएको नेम त्यही हो, अनि बाहिर आएर कन्क्याटिनेसन गर्ने थाहा छँदैछ तिमीलाई। नेक्स्ट थिङ, अब नेक्स्ट कुरा, अब मेजर प्रब्लम कसरी चाहिँ लास्टको वर्डलाई हटाउने, लास्टको वर्डलाई कसरी हटाउने, मेन प्रब्लम भनेको त्यो भयो कि नै,
हजुर। हजुर।
लास्टको वर्डलाई चाहिँ कसरी तिमीले हटाउने। अब कसरी हटाउन सक्छौ हेर त, म एउटा के दिन्छु भन्दा तिमीलाई एउटा आइडिया चाहिँ के दिन्छु भने, तिमीले चाहिँ यसो गर, लेफ्टबाट चाहिँ लुपिङमा रिपिट गर भित्र, लेफ्टबाट चाहिँ फर्स्टमा लेफ्टबाट के गर भने पछाडि
लेफ्टबाट। क्यारेक्टरहरू लिने।
नै राइटबाट यो चेक गर्न पर्यो कि तिमीले राइटबाट एउटा क्यारेक्टर ल्याऊ पहिले,
हजुर।
राइटबाट एउटा क्यारेक्टर ल्याऊ है, राइटबाट एउटा क्यारेक्टर ल्याऊ, अनि लेफ्टबाट राइटबाट क्यारेक्टर ल्याऊ है, राइटबाट एउटा क्यारेक्टर लिन्छौ, राइटबाट एउटा क्यारेक्टर लिन्छौ।
हजुर।
यो कति बेलासम्म गर्छौ त?
जबसम्म एम्टी स्पेस भेटाउन्न, एम्टी स्ट्रिङ।
हो, जति बेलासम्म एम्टी स्पेस भेटाउँदैनौ तिमीले नेक्स्ट क्यारेक्टरमा, नेक्स्ट तिम्रो जुन क्यारेक्टर एक्सट्र्याक्ट गर्छौ त्यो एक्सट्र्याक्ट गरेको क्यारेक्टर जति बेलासम्म एम्टी स्पेस हुँदैन त्यति बेलासम्म चाहिँ काम गर।
एम्टी
Is not equal to empty space नहुँदासम्म के गर्ने,
काम गर्ने।
लेफ्टबाट पहिले के फर्स्टमा त राइटबाट निकाल्न पर्यो,
हजुर।
राइटबाट नेमको एउटा निकाल्न पर्यो, अनि अब नेमलाई चेन्ज गर्नु पर्यो किन यसलाई नेक्स्ट क्यारेक्टरमा भइहाल्यो त, नेक्स्ट CHAR next character हो। अब त्यस पछाडि तिम्रो अब नेमलाई पनि घटाउनु पर्यो कि नै भन,
पर्यो।
अब नेमलाई कसरी घटाउने,
माइनस लेफ्ट प्लस।
लेफ्टबाट नेम भयो है, नेम भयो, अनि त्यस पछाडि टोटल लेन्थ कति हो, टोटल लेन्थलाई मैले लेन्थ लेखेँ -1।
हजुर।
अब यो लुपमा लाग्यो भने के हुन्छ हेर त, लेन्थ -1, अगाडि नेम कति थियो, अब के हुन्छ बोइमन सिम्फोनीको तिम्रो अब यो वाइ हटिसक्यो, वाइ हटिसक्यो। अब वाइ एमटीसँग स्पेससँग बराबर छैन भने यहाँ भित्र आउँछ, फेरि हट्यो है, फेरि अब अर्को तान्छ तिम्रो, एन पनि हटिसक्यो, अब एन पनि किनकि एमटी स्पेससँग बराबर छैन, एन तान्यो है, अनि फेरि ओलाई हटायो, ओ पनि बराबर छैन किनकि यहाँ आउँदा फेरि लेन्थ -1 हुन्छ नि त लेफ्टबाट तान्दा, फेरि -1 भयो, नेममै राखिरहेछ, फेरि -1 भयो, अझै पनि एमटी स्पेससँग बराबर भएन, त्यति बेलासम्म काम गर्यो, फेरि अब यहाँनिर आउँदा यो पनि हट्यो, अब यहाँदेखि के तान्छ, एमटी स्पेस तान्छ।
हजुर। तान्दैन।
अब यताको सबै हट्यो भने अब यहाँ बिचमा त एमटी स्पेस थियो नि त, अहिले पो देखेको छैन र, एमटी स्पेस तान्छ, एमटी स्पेस तान्यो भने यो कन्डिसन फुलफिल भयो,
हजुर। हजुर। छैन। भयो।
कसरी भयो, not equal टुको कन्डिसन हो त अहिले हो, not equal to भयो भने भित्र जाने हो, अब कहाँ आउँछ, बाहिर आउँछ।
ए न। बाहिर आउँछ।
अब तिम्रो नेममा के मात्रै बाँकी छ,
एम्टी स्पेस।
होइन बोइमन,
ए।
लेफ्टले तानिरहेछौँ नि त, एम्टी स्पेस त नेक्स्ट क्यारेक्टरमा पो छ त, हो कि नै भन त?
हजुर। हजुर।
हो, नेक्स्ट क्यारेक्टरमा छ। अब फेरि यो नेमलाई के गर्न जरुरी छ? यो हामीले एकपल्ट वर्ड हटायौँ भने यो नेमलाई चेक गर्न जरुरी छ कि नै?
नेम छ।
अब यहाँ त्यही भएर यहाँ बाहिर पनि लुप लाग्न पर्यो। अगाडि नै लगाएको हो कि नै लुप? कति बेलासम्म लुप लगाउने हो?
हो।
While length
character 16 भन्दा 16 कि त कम हुँदा।
16 होइन, 16 वाला त माथि भयो, यो त 16 वाला भएन भनेपछि फेरि तल आउँछ। तल आएपछि ट्रिम गरिसके पछाडि कति हुनुपर्ने लेन्थ?
ए, त्यो 14 ए 13
13 भन्दा कम हुन पर्ने हो कि नै?
कम।
13 या त 13 भन्दा कम, that means 14 भन्दा कम हुनुपर्ने।
हजुर।
14 भन्दा कम हुनुपर्नेको मिनिङ के हो?
हजुर।
13 भन्दा धेरै हुनुपर्ने। त्यो लग, त्यो लेख, या यो कन्फ्युज हुन्छ भने पछाडि
हजुर। 14 भन्दा कमै लेख्नु।
लेन्थ जति बेलासम्म लेन्थ 14 भन्दा कम हो, लेन्थ के हुन्छ त? 14 भन्दा कम
कम हुन्छ।
भयो भने भित्र जाने भनेको छ भने चाहिँ यहाँ ग्रेटर भन्नलाई त 13 भन्दा धेरै नै भन्नु पऱ्यो। उल्टो बनाइरहेको छ नि त हामीले। ट्रिम गर्ने त कति बेला हो? 13 भन्दा धेरै भयो भने हो कि नै?
हजुर।
हो, ट्रिम गर्ने कि उल्टो कन्डिसन बनाउनु पऱ्यो कि 14 भन्दा कम भयो भने छोडिदिने, बस्ने, बाहिर आउने, कन्क्याटिनेट गर्ने। यदि ट्रिम गरिसके पछाडि अब त हामीलाई थाहा भइसक्यो 16 भन्दा बढी भयो भने त हामीले ट्रिम गर्ने नै हो। माथि पहिले कन्डिसन तिमीले भनिसकेका छौ, 16लाई सँग चेक गर्ने, 16 छ भने पछाडि 16 या 16 भन्दा लोवर छ भने ट्रिम गर्न परेन, 16 भन्दा ग्रेटर छ भने पछाडि ट्रिम गर्नै पर्छ।
हजुर।
त्योसँग हाम्रो अरू कुनै अरू अप्सन नै छैन। 16 भन्दा धेरै भयो भने पछाडि ट्रिम गर्नै पर्छ। अनि यो ट्रिम गर्नै पर्ने ठाउँमा आयो। अनि ट्रिम गर्नै पर्ने ठाउँमा ट्रिम गरिसकेपछि ट्रिम कहाँ भइसक्यो? यो भित्रको लुपले ट्रिम भयो कि नै?
हजुर।
हो, यो भित्रको लुपले ट्रिम भयो, नेममा यो छ, भित्रको लुपले ट्रिम भयो, भित्रको लुपले ट्रिम भयो, भित्रको लुपले ट्रिम भए पनि अझै पनि ट्रिम गरिराख्नु पर्नेछ कति बेलासम्म? जति बेलासम्म त्यो क्यारेक्टर नयाँ नयाँ वर्ड, नयाँ नेम जुन आउँछ, हाम्रो टाइटल जुन नयाँ टाइटल आउँछ त्यो टाइटलको लेन्थ 14 भन्दा कम नहुँदासम्म गरिरहनुपर्छ। That means 13 भन्दा बढी भयो भने गरिरहनुपर्छ हो। एन्ड वाइल गर्नु पर्यो, एन्ड वाइल गर्यो। अनि यहाँ के गर्नु पर्यो? बाहिर कन्क्याटिनेट गर्ने, अब
हजुर।
रिटर्न गरिदिने। रिटर्न केलाई गर्नु पर्यो? नेम अथवा माथि जुन तिमीले उ राखेको थियौ टाइटल जुन राखेको थियौ माथि प्यारामिटरमा लिन्छ कि नै त्यो पनि भनेकै होला।
नेमलाई।
ल,
हजुर।
अब यति कुरा चाहिँ भइसक्यो। अब कोड लेख्न मात्रै बाँकी छ हाम्रो है। कोड लेख्दा झन् क्लियर हुन्छ। फङ्सन, ट्रिम फङ्सनको लागि ट्रिम फङ्सनले के के लिन्छ भनेको छ?
एउटा
ओरिजिनल टाइटल लिन्छ अनि त्यस पछाडि स्ट्रिङ टु बी डिस्प्लेड भनेर रिटर्न गरिदिन्छ।
स्ट्रिङ मात्रै लिन्छ।
स्ट्रिङ लिन्छ, टाइटल भन्ने स्ट्रिङ लिन्छ, रिटर्न के गर्छ?
त्यही string.
String return. All right, FUNCTION function trim भन्ने छ, यसले चाहिँ हाम्रो टाइटल
ओरिजिनल टाइटल
ओ टाइटल लेखिदिनु त,
हुन्छ।
जे लेख्दा पनि फरक पर्नेवाला केही छैन। O title string return string, string चाहिँ रिटर्न गरिदिन्छ। अब 1 2 3 फर डिक्लेरेसन, तिनवटा लाइन फर डिक्लेरेसन। अनि हामीले फर्स्टमा चेक गर्न पर्यो, के चेक गर्न पर्यो त?
क्यारेक्टर 14 भन्दा ए के अरे 16 भन्दा ग्रेटर छ कि छैन।
If LENGTH if length of original title is, अनि है म अहिले भन्दा तिमीलाई भन्छु, original title is greater than, sorry भन्दा लेस देन वाला फर्स्टमा राखौँ न, रिटर्न गर्ने हो यहाँनिर, less than or equal to 16 छ भने then के गर्नु पर्यो त?
रिटर्न।
रिटर्न
ओरिजिनल टाइटल नै गर्नु पर्यो। एल्समा आएर चाहिँ हाम्रो सबै काम चाहिँ हुने भयो। यदि ग्रेटर देन, अब यो less than or equal to 16 छैन भने ग्रेटर देन 16 छ। अब ग्रेटर देन 16 छ भने अब हामीले लुप लगाउन पर्यो। एउटा लुप बाहिर कसको लागि?
वाइलको त्यो 14 छ कि नै।
While length O title is जति बेलासम्म ग्रेटर देन 13 हुन्छ त्यति बेलासम्म गर्ने हो।
लेस देन 13 हुँदासम्म हो।
होइन, लेस देन 13, लेस देन 13 भयो भने त कामै गर्न परेन नि त हामीले।
Greater than greater.
है, यो भयो। त्यति बेलासम्म के काम गर्नु पर्यो त? यसलाई हामीले यो टाइटललाई छोटो बनाउने काम गर्नु पर्यो। फेरि पनि किन कुन लुप लगाउनु पर्यो?
फेरि वाइल।
वाइल। अब तिमीलाई यहाँ एउटा यस्तो यस्तो बनाउनु पर्यो भाइ, कस्तो कन्डिसन बनाउनु पर्यो भन्दा अब के के चाहियो? तिमीले यहाँ वाइलको लुप लगाइरहेछौ, अनि वाइलको लुप लगाइरहेछौ होइन, नेक्स्ट क्यारेक्टर तान्न पर्यो। नेक्स्ट क्यारेक्टर कसले तान्छ? नेक्स्ट क्यारेक्टर तिम्रो राइटले तान्ने हो है।
राइटले।
अब नेक्स्ट क्यारेक्टर त यहाँ तिमीले यो भित्र गएर तान्नेवाला छौ हो, भित्र गएर तान्नेवाला छौ। अब यहाँ माथि नेक्स्ट क्यारेक्टर राख्नको लागि नेक्स्ट क्यारेक्टरलाई इनिसियलाइज गरेको हुन पर्यो।
हजुर।
नेक्स्ट क्यारेक्टरलाई के इनिसियलाइज गरिदिने हेर है, तिम्रो पास्ट पेपरमा अहिले कस्तो गरिरहेको छ भने कन्स्ट्यान्ट कुनै कुरा जस्तै हामीले तिमीलाई कति बेला के अरे त्यो एम्टी स्पेससँग चाहिँ कम्पेरिजन गर्न पठाएको हुन्छौँ नि, हो त्यस्तो त्यस्तो बेलामा के गरिरहेछ भन्दा कन्सट्यान्ट अगाडि लेखेको छ है। कन्सट्यान्ट लेख्नुको मिनिङ तिम्रो अनएक्सपेक्टेडली चाहिँ कतै चेन्ज नहोस् त्यो कुरा, जोसँग कम्पेरिजन गर्ने हो नि, कम्पेरिजन गर्ने कुरा चाहिँ अनएक्सपेक्टेडली चेन्ज नहोस् है। तिमीले यदि कम्पेयर गर्ने कुरा बाहिरबाट इनिसियलाइज गरेर ल्याउनु छ भने सधैँ त्यसलाई अगाडि कन्सट्यान्ट लेख है। हाम्रो स्युडो कोडमा यो चाहिँ नयाँ ट्रेन्ड आइरहेछ अहिले, कन्सट्यान्ट नेक्स्ट क्यारेक्टर।
ए
तल नेक्स्ट क्यारेक्टर चाहिएको तिमीलाई, next character equal empty string है।
हजुर।
एकैछिन है भाइ।
भइहाल्छ।
ल, अब जुनसुकै कुरालाई पनि तिमीले बाहिरको कुरासँग कम्पेरिजन गर्नु छ भने माथि कन्सट्यान्ट लेखिदिऊ है। अब हामीले पहिले के लेख्थ्यौँ? Next character equals empty space लेखेर पनि गरेको थियौँ, र पास्ट पेपरमा चाहिँ अहिले यसरी कम्पेयर गर्ने बेलामा चाहिँ अगाडि कन्सट्यान्ट लेख्ने, अनएक्सपेक्टेडली चेन्ज नहोस् भनेर यस्तो राम्रो के अरे इफेक्टिभ वे चाहिँ, इफेक्टिभ वेबाट इफिसियन्ट कोडिङ गर्न सिकाउनलाई नै होला यस्तो गरिरहेको छ है।
हजुर।
अब while next character is not equal to empty space। अब एम्टी स्पेस किन लेख्न पर्यो?
एन्ड
होइन, वेट अ मिनट, हामीले कम्पेरिजन त स्पेससँग गर्ने हो नि, कहाँ नेक्स्ट क्यारेक्टर स्पेससँग गर्ने हो।
त्यही त त्यही त हो।
अब यसको नाम त स्पेस राख्न पर्यो होइन र?
हजुर।
स्पेससँग गर्ने हो। अब हामीले स्पेस लेख्छौँ। अब नेक्स्ट क्यारेक्टर लेन्थ जति बेलासम्म त्यहाँ आयो भने नेक्स्ट क्यारेक्टर त तान्नै पर्यो यहाँ।
पर्यो।
नेक्स्ट क्यारेक्टर नेक्स्ट, यो त हामीलाई केही मतलबै भएन, कम्पेरिजन त स्पेससँग हो। नेक्स्ट क्यारेक्टर इक्वल्स राइटबाट के तान्न पर्यो त? यो ओ टाइटलको एउटा कुरा तान्न पर्यो हो।
हजुर।
अब WHILE while लगाउन पर्यो।
त्यसमा इन्डेक्स प्लस वान के के गर्नु पर्दैन?
नेक्स्ट क्यारेक्टर तिमीले त पछाडिबाट एउटा एउटा तानिरहेछौ नि त भाइ, जस्तै RAMAYAN Ramayana भयो, तिमीले अगाडिबाट एउटा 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 तानिरहेको भए फर गरेर अनि त्यस पछाडि मिड लगाएर इन्डेक्स कमा वान गरेर तान्न पर्थ्यो।
हजुर। हजुर। हजुर।
इन स्ट्रिङ इन्डेक्स कमा वान गरेर तान्ने सिकेको थियौँ हामीले, किनकि त्यहाँ फरको लुप लगाएर एउटा एउटा तान्न पर्थ्यो।
हजुर।
यहाँ के छ त, नेक्स्ट क्यारेक्टर लगाएर तिमीले नेक्स्ट क्यारेक्टर लगाएपछि यहाँ तिम्रो त इन्डेक्स जुन जहाँनिरको हो त्यही कुरा तान्नु पर्ने थियो।
हजुर।
अब जस्तै तिम्रो के हुन्छ अब हेर त, यो हेर है, म तिमीलाई यो कन्फ्युजन मजाले क्लियर गरिदिन्छु। जस्तै तिमीले अब सेकेन्डपल्ट तान्ने बेलामा यो रामायण यही रामायण नै हुन्थ्यो कि नै भन त? हाम्रो केसमा इन स्ट्रिङमा कुनै चेन्जेस आउँथ्यो?
आउँथेन।
आउँथेन। अब हामीले के गरिरहेछौँ हेर त, यो ओरिजिनल टाइटललाई त हामीले के गरिरहेछौँ त, अब सेकेन्डपल्ट तिमीले ओरिजिनल टाइटलमा के देख्छौ? RAMAYA मात्रै देख्छौ। भनेपछि फेरि राइटबाट एउटा तान्छौ, एउटा तानेपछि फेरि हटाउँछौ। अब फेरि थर्डपल्ट लुपिङ हुने बेलामा तिमीले योबाट के के देख्छौ?
RAMAY।
हेर त, कन्टिन्युसली चेन्ज भइरहेछ नि त। जति बेलासम्म स्पेस भेटिँदैन त्यति बेलासम्म तिम्रो ओरिजिनल भ्यालु चाहिँ चेन्ज भइरह। अब तिम्रो इन स्ट्रिङ इन्डेक्स कमा वान गर्ने बेलामा त के हुन्थ्यो, यसमा जान पर्यो, अनि यसलाई निकाल्नलाई त तिमीले त्यहाँ पनि गर्न सक्थ्यौ। त्यहाँ तर के गर्नु पर्थ्यो, यो रामलाई आरलाई निकालिसकेपछि आरलाई हटाइदिने। त्यो भयो भने फेरि लेफ्टबाट एउटा गरेपछि ए आयो कि नै
आयो।
हो, फेरि यसलाई पनि हटाइदेऊ। अब फेरि लेफ्टबाट एउटा लगाऊ, एम पनि आउँछ। अब त्यो गर्थ्यौँ त हामीले, त्यहाँ त त्यो गर्न मिलेन। त्यहाँ त्यो गर्न नमिलेपछि हामीले के गर्यौँ त, हामीलाई सबभन्दा इफेक्टिभ वे भनेको के हुन्थ्यो, जुन इन्डेक्समा जाने हो त्यही इन्डेक्समा गएर मिडको इन्डेक्स, जुन इन्डेक्स जस्तै यो इन्डेक्समा गएर टु इन्डेक्समा गएर कमा वान भनेको के हो, यो इन्डेक्समा गएर एउटा क्यारेक्टर तान भनेको होइन त हामीले मिडलाई। किन हाम्रो त्यति बेलामा स्ट्रिङ चेन्ज हुँदैन थियो। अब हाम्रो यो बेलामा के चेन्ज भइरहेको छ, हाम्रो जुन टाइटल हो त्यो टाइटललाई त हामीले ट्रिम गर्दै ट्रिम गर्दै सानो बनाउँदै बनाउँदै ल्याइरहेछौँ नि त। अनि त्यसको लागि लास्ट एलिमेन्ट भनेको राइटबाट तान्नेपछि लास्ट एलिमेन्ट आउँछ राइटबाट एउटा तान्यो भने, बुझ्यौ होइन?
हजुर।
अनि त्यसको लागि इन्डेक्सिङ बढाउन पर्यो त परेन। इन्डेक्सिङ बढाउने त कसको लागि हो, एउटा एउटा क्यारेक्टर तान्नु पर्यो भने हामीले तान्न त एउटा एउटालाई हटाइरहेछौँ, तर साथसाथै हामीले रामायण हो भने त्यसको पनि लेन्थ घटाउँदै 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 आइरहेछौँ है। त्यसरी हो। While next character is not equal to space, स्पेससँग comparison गर्ने हो, जोसँग कम्पेरिजन गर्ने हो त्यसलाई कन्सट्यान्ट स्पेस भनेर माथि पहिले नै तिमीले रेडी बनाएर राख्ने है। Next character is not equal to space, यदि नेक्स्ट क्यारेक्टर चाहिँ स्पेस छैन भने के गर्नु पर्यो, लेन्थलाई घटाउन पर्यो, घटाउनु पर्यो।
घटाउनु पर्यो।
जस्तै अब if we, अब यो उई चाहिँ, अब यो उईमा है, डब्लुईमा यो ई चाहिँ के भयो भन, क्या स्पेस हो कि अरू कुनै क्यारेक्टर, अरू कुनै क्यारेक्टर हो भने अब यो ईलाई हटाउन पर्यो।
अरू कुनै क्यारेक्टर।
ईलाई हटाउनलाई हामीले के गर्छौँ त, यो जुन ओ टाइटल थियो ओ टाइटलमा के राख्नु पर्यो, लेफ्टबाट
लेफ्ट अनि ओ टाइटल माइनस
अब यो ओ टाइटलकै के गर्नु पर्यो, एक कम चाहिँ लिनु पर्यो, टोटल लेन्थको एक कम। टोटल लेन्थ भनेको कति हो, LENGTH length O title minus 1 गर्यो भने अब के भयो त, अब तिम्रो यो जुन ओ टाइटल थियो ओ टाइटलमा तिम्रो के रह्यो, अब if W मात्रै रह्यो है।
length O title.
अब यहाँ एन्ड वाइल गर्न पर्यो, एन्ड वाइल। अब हेर यही कुरालाई माथिबाट हेर, नेक्स्ट क्यारेक्टर हेर है। अब यो नेक्स्ट क्यारेक्टर पनि तान्नेलाई यसलाई कन्टिन्युस बनाइरहन पर्यो। नेक्स्ट क्यारेक्टर एकछिन, नेक्स्ट क्यारेक्टर पनि हामीले कन्टिन्युसली तान्न पर्यो नि त। यो त एकपल्ट नेक्स्ट क्यारेक्टर यो भयो, त्यस पछाडि ओ टाइटलबाट नेक्स्ट क्यारेक्टर तान्नलाई त यो पनि लुपभित्रै हुनु पर्यो हो, यो पनि लुपभित्रै बनाउनु पर्यो हामीले। यसलाई अब लुपभित्रै कसरी बनाउन सक्छौँ होला,
केलाई?
लेख्ने त त्यसलाई लुपभित्रै लेख्न पर्छ हामीले।
कुन त्यो नेक्स्ट क्यारलाई? त्यो वाइललाई माथि राख्दै भइहाल्यो त।
वाइललाई माथि राख्ने, अनि सुरु अब यो वाइललाई चलाउनको लागि नेक्स्ट क्यारेक्टरमा केही न केही भ्यालु चाहिँ राख्न पर्छ के। के भ्यालु राख्ने त हामीले?
जे भने राख्दिउँ न, के हुन्छ।
रुक है, यो वाइलको लुप चलाउनलाई म एउटा आइडिया लगाउँछु।
हजुर।
फ्ल्याग लुपिङ गरिदिउँ
गरिदिउँ।
होइन हामीलाई, किनकि नेक्स्ट क्यारेक्टर त भित्र चाहिनेवाला छ।
हजुर।
जे आइडिया लगाएर गर्ने हो यसमा। अब नेक्स्ट क्यारेक्टरलाई त यो नेक्स्ट क्यारेक्टर त कन्टिन्युसली तानेको ताने गर्न पर्यो कि नै?
हजुर।
कन्टिन्युसली तानेको ताने गर्नुपर्छ। अब यस्तै हो, अलिअलि चेन्जेसहरू आउँछ, अब मिल्दै मिलेन भनेर आत्तिनु चाहिँ भएन, मजाले मजाले मिल्छ। नेक्स्ट क्यारेक्टर भयो वाइल। अब म यहाँ के गरिदिन्छु भन्दा माथि स्पेस फाउन्ड अथवा फाउन्ड मात्रै लेखेर अब हामीले यो सबलाई त्यही भएर तिनवटा लाइन जोडेको फाइदा त फाइदै हुन्छ। अलि लामो कोडमा जस्तै हो, यस्तो कन्फ्युजिङवाला कोडमा चाहिँ तिमीले तिनवटा भन्दा अलिक धेरै नै लाइन जोड्नु। यता तिमीले कति बेला चेन्जेसहरू गर्नुपर्छ नि त।
हजुर।
एफओ अहिले जस्तै हामीले यहाँ गऱ्यौँ, फाउन्ड भनेको चाहिँ फल्स राखेँ अरे फर्स्टमा मैले फाउन्डमा फल्स राखिदिएँ भने यहाँनिर पनि यो असाइनमेन्टै हो। While found equal to false हुँदासम्म चाहिँ यो गर। अब यस्तो हो भने हामीले फेरि भित्र के गर्नुपर्छ त, फेरि कन्डिसन लगाउनु पर्छ, इफ भनेर चेक गर्नुपर्छ। अब कहाँनिर चेक गर्नुपर्ने हो त्यो पनि फिगर आउट गर्नु पर्यो हामीले। अब नेक्स्ट क्यारेक्टर तानिसके पछाडि चेक गर्न पर्यो। एकछिन, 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 एकछिन। नेक्स्ट क्यारेक्टर ताने पछाडि नेक्स्ट क्यारेक्टरलाई चाहिँ चेक गर्न पर्यो। यति गर्दासम्म त म पुरै कोड लेखिसक्थेँ होला। ल अब के गर्नु पर्यो त, यहाँनिर चेक गर्नु पर्यो। If next character is equal to के भयो, यदि स्पेससँग बराबर छ भने THEN then found को भ्याल्युलाई ट्रु बनाइदिउँ। किन मैले यहाँ यसमा अहिले रिपिट अन्टिल युज गरेको भए एकदम सर्ट कोड हुन्थ्यो है। मैले किन तिमीलाई चाहिँ रिपिट अन्टिल गराइरहेको छैन भने पछाडि भाइ अब गराउनु त सकिन्थ्यो, नगराउने होइन। अब तिमी फेरि कन्फ्युज भइदिन्छौ कि दुईवटा लुपिङ युज गर्ने हामीले कन्फ्युज भइदिन्छौ। मैले यहाँ वाइल माथि पनि थियो, वाइलको सट्टा यहाँ अब सेकेन्डमा रिपिट अन्टिल गरेको भए एकदम छोटो छोटो सोल्युसन आउँथ्यो। तर तिमीलाई यो फ्ल्याग लुपिङ थाहा छ, जस्तै तिमीले अहिले आफै मैले भनेको होइन नि त फ्ल्याग लुपिङ गरौँ भनेर, तिमीले आफै फ्ल्याग लुपिङ गरौँ न त भन्यौ, किनकि तिमी योसँग फ्यामिलियराइज भइसकेको छौ, धेरैपल्ट गरिसकेको छौ यो क्वेसन यस्तो यसरी फ्ल्याग लुपिङबाट।
हजुर।
त्यही भएर मलाई तिमीलाई जसरी सजिलो हुन्छ, किनकि you have to find out solution, solution find out गर्ने हो नि त। अब इफिसियन्ट वे, यो पनि इफिसियन्ट वे नै हो, किनकि फ्ल्याग गरेर आएको छ, अलिकति रिपिट अन्टिलभन्दा थोरै इफिसियन्ट कम होला, तर त्यही पनि कोडले राम्रो काम गर्छ योबाट पनि फ्ल्याग लुपिङ गर्दा पनि है, किनकि तिमीलाई त्योबाट फेमिलियराइज भएको छौ, त्यही भएर त्यही युज गऱ्यो भने तिमीलाई डिफिकल्टी आउँदैन। ओके, कम्प्लिट गरिहालौँ यसलाई फास्ट फास्ट।
अब ओरिजिनल टाइटल हाम्रो केसमा स्टोर भएको छ त? यति गरिसक्यो भने, सरी, ओरिजिनल टाइटलमा चाहिँ के स्टोर भएको छ त? हाम्रो एप्रोप्रिएट जस्तो टाइटल हामीलाई चाहिएको थियो त्यस्तै लेन्थ कस्तो भएको? लेस देन 13 भएको। अनि त्यस पछाडि त्यो भित्र पनि के भएको त? लेन्थ चाहिँ सरी लेस देन 14 भएको। अनि हाम्रो वर्ड्सहरू पनि कम्प्लिटली वर्ड्सहरू पनि त्यहाँबाट हटिसकेको छ भने यसलाई एन्ड वाइल गरिसक्यो हामीले। यो वाइललाई एन्ड वाइल गर्यो है, भित्रको वाइललाई चाहिँ एन्ड वाइल हामीले गऱ्यौँ। अब यो वाइल बाहिरको वाइललाई एन्ड वाइल गर्न बाँकी छ। END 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 while and यो अब यो इफको एन्ड if गर्न बाँकी छ। रिटर्न के गर्नु पर्यो?
O title.
Return OTITL title end function. यसरी हाम्रो ठ्याक्कै एक्ज्याक्ट लाइन्स दिएको रहेछ दिन चाहिँ यहाँनिर एक लाइन हामीले छोडेको छौँ, केही फरक पर्दैन। डिक्लेरेसनको लागि फाउन्ड भन्ने फ्ल्याग गर। स्पेस भनेको कस्तो हो त? स्पेस भनेको as a string data type हो।
string
डेटा टाइप त स्ट्रिङ हो नि त, कन्सट्यान्टमा राखे पनि है।
हजुर।
सिमिलरली अरू ओ टाइटल भन्ने हामीले माथिबाटै गरेको, अरू केही पनि डिक्लेरेसन गर्न पर्नेवाला छैन। बुझ्यो होइन? यो यसमा चाहिँ के प्रब्लम थियो त तिम्रो? प्रब्लम चाहिँ यसमा के थियो भन्दा तिमीले लास्टबाट चाहिँ हटाउन पर्यो यदि 16 भन्दा धेरै हो भने, छैन भने चाहिँ अल राइट त्यसलाई नै रिटर्न गर, छ भने लास्टबाट हटाउनु पर्यो। लास्टबाट पनि कति बेलासम्म हटाउनु पर्यो? जति बेलासम्म त्यसको वर्ड हटाइसके पछाडि, वर्डहरू हटाइसके पछाडि त्यसको लेन्थ चाहिँ 13 होस्। अनि वर्ड अनि मेन प्रब्लम हाम्रो के आउँथ्यो? वर्ड कसरी हटाउने? वर्ड कसरी हटाउने? हामीले लेफ्ट र राइटको फङ्सन युज गरेर वर्डहरूलाई हटाइदियौँ। त्योभित्र हामीले we use त्यसको फ्ल्याग लुपिङ युज गऱ्यौँ है।
हजुर।
भयो, केही प्रब्लम छ त माथि?
छैन।
Music is stored as a sequence of digital samples है। एउटा म्युजिकमा चाहिँ सिक्वेन्स अफ डिजिटल स्याम्पल्सहरू हुन्छ, मतलब टन्नै डिजिटल स्याम्पल्सहरू चाहिँ हुँदो रहेछ। Each digital sample is a denary value in the range of 0 to 8 digits. Denary value चाहिँ हो यति रेन्जमा है। The samples are to be stored in a text file. स्याम्पल्सहरूलाई चाहिँ टेक्स्ट फाइलमा स्टोर गर्ने हो। Each sample is converted to a numeric string. Each sample चाहिँ न्युमेरिक स्ट्रिङमा चाहिँ कन्भर्ट गर्ने हो इच स्याम्पललाई चाहिँ। And 32 samples are concatenated to form a single line of the text file. हामीले सबै स्याम्पल्सहरूलाई टेक्स्ट फाइलमा चाहिँ राख्ने हो। अनि टेक्स्ट फाइलमा पनि कसरी राखेको छौँ त हामीले भन्दा स्याम्पलहरूलाई न्युमेरिक स्ट्रिङमा कन्भर्ट गरेको छौँ। अनि न्युमेरिक स्ट्रिङ त्यो इच स्याम्पललाई चाहिँ न्युमेरिक स्ट्रिङमा कन्भर्ट गरेको छौँ। अनि 32वटा स्याम्पल्सहरूलाई कन्क्याटिनेट मतलब जोइन गरेर चाहिँ हामीले एउटा फाइलको एउटा लाइनमा चाहिँ राखेको छौँ। त्यही भनेर है, बुझ्यौ नि?
हजुर।
Each numeric string is 8 characters in length. माथि जस्तो भनेको थियो त्यस्तै डेनरी भ्याल्युले रिप्रेजेन्ट गर्छ। यो डेनरी भ्याल्युलाई नै के गरेको हो त तिम्रो? डेनरी भ्याल्युलाई यो 8वटा छ नि, डेनरी भ्याल्युलाई नै तिम्रो स्ट्रिङमा चाहिँ कन्भर्ट गरिदिएको हो।
हजुर।
कसरी? नम टु स्ट्रिङ युज गरेर।
हजुर।
अस्ति हामीले याद छ नि, हामीले लास्ट टाइम फाइल क्रिएट गर्दाखेरि अगाडि जेरो भएन भने दुई तिनवटा क्यारेक्टरको लेन्थ हुन्थ्यो, जेरो अगाडि कन्क्याटिनेट गरिरहेको थियौँ नि वाइलको लुप लगाएर। जति बेलासम्म थ्री थर्ड लेन्थ थर्ड तिनवटा बराबरसँग लेन्थ हुँदैन त्यति बेलासम्म चाहिँ जिरो एड गर्दै गर्दै गइरहेको थियौँ नि, याद छ नि तिमीलाई?
हजुर। छ।
हो, त्यस्तै त्यस्तै टाइपको क्या। अनि अब चाहिँ each numeric string is 8 characters in length, leading zero characters are added as required हो। सेम त्यही त हो नि, हामीले जहाँ रिक्वायर्ड तिनवटा क्यारेक्टर हुने बेलामा राखेको थिएनौँ, दुईवटा हुँदाखेरि एउटा जेरो राखेको थियौँ, एउटा हुँदाखेरि दुईवटा जेरो राखेको थियौँ, सेम सेम थिङ है। अब the example samples will be stored in a text file as a single line. Single लाइनमा चाहिँ राखिन्छ। जस्तै स्याम्पल वानको यति भयो, स्याम्पल 48को यति भयो, स्याम्पल टूको यति भयो, स्याम्पल थ्री, स्याम्पल 32को यति भयो। अनि 32वटा लाइनलाई यो सबैलाई कन्क्याटिनेट गरेर के गरिदिउँ त हामीले एउटा लाइनमा राखिदिउँ एज अ सिङ्गल लाइन हो। माथि त्यही भनेको त छ, 32वटालाई कन्क्याटिनेट गर 32 स्याम्पल्सलाई अनि एउटै लाइनमा राखिदेऊ।
राख्ने।
Okay, Identify one drawback of adding leading zero characters to each numeric string. Each numeric स्ट्रिङमा चाहिँ हामीले इच न्युमेरिक स्ट्रिङमा चाहिँ 0 0 0 0 राख्यो भने पछाडि हामीलाई के चाहिँ प्रब्लम आउँछ भन त?
0 0 राख्यो भने धेरै टाइम लाग्छ।
धेरै टाइम लाग्छ, एउटा कुरा ठिकै हो त्यो पनि, तर धेरै टाइम कस्तो सेन्समा, कस्तो चाहिँ सेन्समा तिमीले धेरै टाइम लाग्छ भन्न खोजेको भन त?
अनि लाइक रन टाइम धेरै हुन्छ।
रन टाइम मतलब तिमीले फाइलमा राखेको छौ भने त फाइलमा किन राखेको त? एक्सेस गर्नलाई राखेको हो।
फाइलको त्यो के भन्छ, स्टोरेज धेरै खान्छ हुन्छ र।
हो कि स्टोरेज धेरै खान्छ, ड्रब्याक अफ स्टोरेज धेरै खान्छ फाइल।
अर्थ छैन नि त जिरोको।
अब त्यो त अब हामीले त्यसरी डिरेक्टली भन्न त मिलेन, किनकि तिम्रो यस्तो हुन्छ फेरि, जस्तै तिम्रो एउटा उसले चाहिँ कति बिट्स खान्छ भन्ने कुरा त हो चाहिँ हो।
अँ। हजुर।
अब त्यसो राख्यो भने डिपली गएर सोच्दा पनि खान त धेरै स्टोरेज खान्छ। तिमीले भनेको कुरा पनि ठिकै हो, तर मार्किङ स्किममा हेऱ्यो भने पछाडि यहाँ केही छैन, सिम्पल कुरा छ, रिडन्डेन्ट जेरो।
त्यही। ए।
रिडन्डेन्ट जेरो हुनु पनि प्रब्लम नै हो भनेर भनिरहेको छ, किनकि अब तिमीले यहाँ यो फोरले मात्रै हुने कामलाई चाहिँ तिमीले रिडन्डेन्ट जेरो राखिरहेछौ नि त, ड्रब्याक यो भयो कि रिपिटेटिभ जेरोजहरू राखिरहेछौ।
अँ,
मार्किङ स्किमको एन्सर त्यो। अब स्पेस धेरै खान्छ भन्ने पनि तिमीले स्पेस कन्जम्सनको कुरा पनि गर्न सक्थ्यौ, कन्जम्सनको कुरा पनि हो हुन चाहिँ। अब फोरले मात्रै खाने र अनि 0 0 0 0 0 फोरले खाने कुरा त हो, त्यो पनि धेरै खान्छ।
धेरै भयो।
तिमीले भनेको सेन्सिबल एन्सर नै हो। र हाम्रो मार्किङ स्किमले रिडन्डेन्ट जेरो भनेर भनेको छ, यसलाई नै याद गर्ने है, रिडन्डेन्ट जेरो छ। अलराइट,
हजुर।
मुभ गरौँ अगाडि। Suggest an alternative method of storing the samples which does not involve adding leading zero characters but which would still allow each individual samples to be extracted. हेर है भाइ, किन हामीलाई यसरी 0 0 0 राखेको हो भने, रिडन्डेन्ट जेरोजहरू किन राखेको हो भने, जस्तै तिमीले एउटा स्याम्पललाई निकाल्नु पर्यो भने के गर्छौ?
हजुर। अँ,
लेफ्टबाट एटवटा, लेफ्टबाट 8 लगायो भने पछाडि एउटा स्याम्पलको भ्याल्यु आयो कि नै?
आयो।
That means एउटा स्याम्पल नै आयो, एउटा स्याम्पल नै आयो, त्यसको डेनरी भ्यालुलाई कन्भर्ट गर्दा त्यसको डेनरी भ्यालु आइहाल्यो, त्यो स्याम्पलको डेनरी भ्यालु आयो, मतलब स्याम्पल आयो।
हजुर।
सिमिलरली अर्कोलाई तान्न पर्यो भने के छ? मिड लगाऊ, मिड लगाऊ, अनि 9बाट 8वटा क्यारेक्टर्स तान भन्न सजिलो छ हो,
हजुर। हजुर।
9बाट 8वटा क्यारेक्टर्स त्यसकै लागि राखेको हो।
हजुर।
अब यसको जिरो राखेपछि हामीलाई यति सिम्पली चाहिँ हामीले तान्न सक्छौँ हो, तान्न सकिरहेछौँ। अब त्यसको सट्टा जेरो नराखेर, जेरो राख्दा के प्रब्लम आयो?
हजुर।
रिडन्डेन्सीको प्रब्लम आयो, टन्नै जेरोजहरू राख्न पर्ने प्रब्लम आयो। अब त्यसको सट्टा हामीले के चाहिँ गर्न सक्छौँ त?
एउटा मात्रै ब्ल्याङ्क स्पेस हान्ने, अनि त्यो हामी माथि जस्तै गर्ने।
Okay, use space as, use a space as a separator, होइन र?
हजुर।
स्पेस युज गर। ओके, फेरि यसको पनि state one drawback of the alternative method given in part BI. Part बिआईमा दिएको अल्टरनेटिभ मेथडको ड्रब्याक भन। जिरो राख्दा के, जिरो राख्दा सजिलो हुन्छ कि यो सेपरेटर राख्दा भन?
राख्दाखेरि त जिरो राख्दा सजिलो हुन्छ, किनकि लेन्थ थाहा हुन्छ पहिलेदेखि है। स्पेस राख्यो भने चाहिँ नि कोड अलि लम्बियो, हामीले थाहा पाउनु पऱ्यो नि त कता कता स्पेस छ, अनि त्यसपछिको कतिवटा क्यारेक्टर छ।
हो, भन, लम्बियो।
त्यो पुरै कोड छुट्टै हुने भयो नि त, अझै एक्सटेन्ड हुने भयो कोड।
डिफिकल्टी हुने भयो, कम्प्लेक्स कोड हुने भयो,
अँ।
complex code to access each sample, होइन र?
उम्,
हामीले प्रत्येक स्याम्पललाई चाहिँ एक्सेस गर्नुपर्ने, त्यो चाहिँ कम्प्लेक्स हुने भयो। That's it. तिमीले यो मिलाउँथ्यौ, यो पनि मिल्थ्यो, यो पनि मिल्थ्यो तिम्रो, यो मात्रै माथिको अलिकति कन्फ्युजिङ हो, तर के भयो त, एक मार्क्स गए पनि तिम्रो 2 मार्क्स मिलिरहेछ। ओके, then सेभेनमा, सेभेनको है, A fitness club has a computerized membership system.
फिटनेस क्लबको चाहिँ कम्प्युटराइज मेम्बरसिप सिस्टम छ अरे। The system stores information for each club members. Each club मेम्बर्सको लागि चाहिँ इन्फर्मेसन चाहिँ स्टोर गर्छ एउटा फिटनेस क्लबले।
हजुर।
नेम गर्छ, हाउस एड्रेस गर्छ, इमेल एड्रेस गर्छ, मोबाइल फोन नम्बर गर्छ, डेट अफ बर्थ गर्छ एन्ड एक्सर्साइज प्रिफरेन्सेस, यति कुराहरू चाहिँ स्टोर गर्छ है। Name, home address, email address, mobile phone number, date of birth, exercise preferences, त्यति कुराहरू स्टोर गर्छ। मेनी क्लासेस are फुल, धेरै क्लासेसहरू फुल हुन्छन् and the clubs create a waiting list for each class. अब इच क्लास, अब नयाँ क्लास, नयाँ मान्छेहरू आउनु पऱ्यो भने त्यसको लागि वेटिङ लिस्ट चाहिँ क्रिएट गरिरहेको हुन्छ, किनकि म्याक्सिमम् टाइम फुल हुन्छ भनेर। The club adds details of members who want to join a club that is full to the waiting list for that class. के भने who want to join a class that is full to the waiting list for that class. यदि कुनै क्लासको वेटिङ लिस्ट पनि फुल भइसक्यो भने that is full to the waiting list of the for the class. यदि कुनै पनि क्लासको वेटिङ लिस्ट पनि फुल भइसक्यो भने क्लबले चाहिँ के गर्छ त मेम्बरहरूको चाहिँ डिटेल बनाउँछ जसले चाहिँ क्लास जोइन गर्न खोजिरहेको छन्, नयाँ मेम्बर जसले जोइन गर्न खोजिरहेछन्। When the system identifies that a space is available in one of the classes, यदि कुनै क्लासमा चाहिँ सिस्टमले आइडेन्टिफाई गर्यो कि कुनै न कुनै क्लासमा चाहिँ हाम्रो स्पेस अभाइलेबल छ भन्ने थाहा पायो भने a new module will send a text message है। न्यू मोड्युलले चाहिँ के गर्छ त text message to each member who is on the waiting list. Waiting लिस्टमा भएको मान्छेहरूलाई चाहिँ एउटा नयाँ मोड्युलले चाहिँ टेक्स्ट म्यासेज चाहिँ सेन्ड गरिदिन्छ। Okay, decomposition will be used to break the new module into sub modules है। न्यू मोड्युल्सले चाहिँ सब मोड्युल्स, न्यू मोड्युलमा चाहिँ न्यू मोड्युललाई चाहिँ सब मोड्युलमा चाहिँ ब्रेकडाउन गरेको छ डिकम्पोजिसनले। Identify three sub modules that could be used in the design and describe their use. तिनीहरूको युज पनि भन, आइडेन्टिफाई पनि गर। हेर, न्यू मोड्युलले काम के गरिरहेको छ त्यो चाहिँ फर्स्टमा थाहा पाउनु पर्यो। म्यासेज पठाइरहेको छ जो चाहिँ वेटिङ लिस्टमा छन् हो।
हजुर। हजुर।
अब त्यसको लागि के के चाहिन्छ न्यू मोड्युललाई? नेम चाहिन्छ,
नेम चाहियो, होम एड्रेस चाहियो।
नेम चाहिन्छ जसमा चाहिँ के हुन्छ त सबै वेटिङ लिस्टमा बसिरहेको मेम्बरहरूको नेम हुन्छ। एउटा नेम मोड्युल बनाउन पर्यो। अनि अर्को के चाहियो?
होम एड्रेस चाहियो तिनीहरूको।
एड्रेस, एड्रेसवाला बनाऊ। एड्रेसवालाले दुईवटा काम गर्छ, होम एड्रेस पनि स्टोर गरिदिन्छ, इमेल एड्रेस पनि स्टोर गरिदिन्छ।
इमेल एड्रेस पनि गर्छ।
अनि त्यस पछाडि अर्को भनेको एक्सर्साइज प्रिफरेन्सेस बनाए पनि भयो। एक्सर्साइज प्रिफरेन्सेस किन चाहियो त भन त, कुन चाहिँ क्लास चाहिँ खाली भएको छ भन्नलाई।
हजुर।
जस्तै तिम्रो मान लेग वर्कआउटको चाहिँ क्लास चाहिँ खाली भएको छ, मलाई के प्रोनाउन्सिएसन नआएको हो के हो, लेग वर्कआउटको चाहिँ क्लास चाहिँ खाली भएको छ भने अनि मेम्बरसिपमा कुन चाहिँ मेम्बरहरूले त्यो लेग वर्कआउट गर्न चाहिँ खोजिरहेको छन्, वेटिङ लिस्टमा छन्, त्यसलाई चाहिँ म्यासेज पठाउन पर्यो है भने त्यो प्रिफरेन्सेस पनि चाहियो।
हजुर।
ल, तिनवटा मोड्युल भनेको चाहिँ भइहाल्यो त, तिनवटा सब मोड्युल। एउटा भनेको नेम, नेम भयो, stores
नेम, source, name,
of all the waiting list members, waiting list members को, and then after address,
address,
stores email and home address ले ल के सेन्ड गर्ने भनेको भन्दा new module text message, text message रहेछ त है, टेक्स्ट म्यासेज रहेछ भने त एड्रेसमा के हुनु पर्यो?
Email address
phone number हुनु पर्यो।
है। ए ए
टेक्स्ट मेसेजको लागि त हामीले टेक्स्ट मेसेजको लागि त या त इमेल या त फोन नम्बर जे भए पनि हुन्छ, हामीले फोनै युज गरौँ। Stores phone numbers to send text messages. अनि EXERCISE exercise PREFERENCE preferences वाला मोडेल बनाउनु पर्यो। Stores the CERC exercise PREFER preferences of Waiting list,
members
list member. यो त्यति यो त सिम्पल प्रब्लम, यो त सिम्पल वाला क्वेसन हो, त्यो वास्तवमा नै है। त्यो क्वेसन आओस् तिमीलाई पनि, यो समरमा रहेछ, विन्टरमा नै आउन सक्छ।
स्टेप
लु स्टेट ट्रान्जिसन, स्टेट ट्रान्जिसन
गरौँ।
र अब केही पनि गर्नु पर्दैन, यहाँ इनपुट आउटपुट नेक्स्ट स्टेट हुन्छ भन्ने तिमीलाई थाहा छ, क्वेसन पढिरहनु पर्ने जरुरत नै छैन।
छैन।
Why to waste time, time पनि वेस्ट गर्ने होइन।
त्यही।
फर्स्टमा S1मा छ, S1मा न त जाने बेलामा इनपुट हुन्छ न त आउटपुट हुन्छ, we know that. अनि इनपुट छ, नन छ, S3 छ, कहाँ गयो?
हजुर।
इनपुट छ, इनपुट छ, इनपुट बी नन छ भनेपछि यो इनपुट ए हो अनि नन भनेको यता छ, आउटपुट यो हो, यहाँदेखि यहाँ गयो।
नोन छ। छैन। तल आउटपुट छैन।
अब कुन चाहिँ स्टेटमा छौ तिमी? स्टेटलाई चाहिँ चिन्ने, कुन चाहिँ स्टेटमा छौ तिमी?
S3मा। फेरि S3मै जान्छ।
S3मा छौ, S3मा छौ। अब S3बाट हेर, S3बाट S2मा जाने हुन्छ या त S3बाट आफैतिर आउने हुन्छ।
इनपुट।
आउटपुट डब्लु भन्ने कुनमा छ? S3बाट जाँदाखेरि आउटपुट डब्लु भन्ने कुनमा छ? यो वालामा छ आफैतिर होइन।
S3मै जाँदाखेरि।
अब है हामी स्टेट थ्रीमा छौँ, थर्ड स्टेटमा। अब थर्ड स्टेटमा आउटपुट डब्लुमा जान पर्यो है। आउटपुट डब्लु गरिरहेको कुन छ? थर्ड स्टेपबाट एउटा इनपुट बीमा छ, आउटपुट डब्लुवाला स्टेट थ्रीमै गइरहेको छ भने यो स्टेट थ्रीमै गइरहेको छ हो।
हजुर।
अनि आउटपुट डब्लु, इनपुट चाहिँ के? Input A,
Input A.
input A, all right. अब स्टेप थ्रीमा छौँ, आउटपुट चाहिँ नन भएको वाला। स्टेप थ्रीमा छौँ, आउटपुट चाहिँ नन भएको वाला भनेको अब कुन हो? यो हो त, यो इनपुट मात्रै छ, आउटपुट छैन
हजुर। हजुर।
भने हामी S2 स्टेपमा चाहिँ जाँदो रहेछौँ। S2 स्टेपमा जान्छ हामी, अनि आउटपुट नन छ, इनपुट भनेको इनपुट बी, इनपुट बी। अब S2 स्टेटबाट चाहिँ यस्तो स्टेटमा जान पर्यो जसमा चाहिँ इनपुट बी होस्। त्यो पछाडि S2बाट S5मा जाने बेलामा भइरहेछ, हामी यसमा भयो भने S5मा जाने, त्यहाँ इनपुट बी भइरहेको छ, आउटपुट के भएको छ? छैन, त्यसैले नन। अब S5मा छौ है तिमी, S5बाट S2मा जान सक्छौ अर S4मा जान सक्छौ। अब हेरौँ कता गइरहेछ। अब S5बाट हामी जाँदाखेरि इनपुट चाहिँ ए हुन पर्यो अरे भने इनपुट ए भने पछाडि यो रहेछ, आउटपुट के त?
S2।
None,
None.
Output none. अनि कुन स्टेटमा जानु पर्यो? S2 स्टेटमा। अब S2 स्टेटबाट चाहिँ S4 स्टेटमा जान पर्यो। ओके, S2 स्टेटबाट S4मा जाने भनेको यो छ, यसमा input A output X, input A output X. ल अब के पनि प्रब्लम छैन हामीलाई। अब identify the input sequence, input sequence चाहिँ आइडेन्टिफाई गर that will cause the minimum number of state changes in the transition from S1 to S4। S1 to S4 मा जाने बेला एउटा यस्तो इनपुट सिक्वेन्स चाहिँ आइडेन्टिफाई गर जसले चाहिँ तिमीले मिनिमम ट्रान्जिसन चाहिँ गर्नु, स्टेट चेन्जेस चाहिँ गर्न पर्यो रे। Let's see, S1बाट जाने भनेको के हो त?
Input B.
एउटा भनेको S1बाट जानलाई तिमीले युज गर्न सक्ने भनेको फर्स्टमा S2 जाने एन्ड then after S4 जाने हो, S4सम्म जानलाई एउटा भनेको यो हो।
हजुर।
यसमा तिमीले एउटा स्टेट चेन्ज गर्यौ, ल दुईवटा स्टेट चेन्ज गर्दाखेरि तिमी S4मा पुगिहाल्यौ। S1देखि S2 एउटा, S2देखि S4मा गर्दाखेरि पुग्यो। अर्को भनेको S1देखि S3 जाने, S3देखि यता जाने, फेरि यता भने चाहिँ यो तिनवटा स्टेप भयो हो। एउटा स्टेप, दुईवटा स्टेट, एउटा स्टेट चेन्ज, अर्को state change, then after next state change, तिनवटा।
हजुर।
अब योभन्दा अरू कुनै पाथ सर्टेस्ट पर्छ त?
छैन।
छैन। भने तिमीले कुन चाहिँ इनपुट लिन पर्यो? यो दुईवटा मात्रै त छ S1देखि जानलाई, कुन चाहिँ लिन पर्यो?
हजुर। इनपुट बी र इनपुट ए।
इनपुट बी लिएपछि S2मा जान्छ, S2बाट S4मा जान्छ। Okay, input B,
अनि input A.
input B. Okay, अब चाहिँ हामी क्वेसन नम्बर 8मा चाहिँ मुभ गरौँ। ल, A teacher is designing a program to process pseudocode projects written by her students.
स्टुडेन्ट्सले लेखेको स्युडोकोड प्रोजेक्ट्सहरूलाई प्रोसेस गर्नको लागि टिचरले चाहिँ एउटा प्रोग्राम डिजाइन गरिरहेको छ। Alright, each student project is stored in a text file. प्रत्येक इच एन्ड एभ्री स्टुडेन्टको प्रोजेक्ट चाहिँ एउटा टेक्स्ट फाइलमा चाहिँ स्टोर गरिन्छ, अ टेक्स्ट फाइल, एउटा टेक्स्ट फाइलमा है। इच स्टुडेन्टको सेपरेट भनेपछि इच भनेपछि एउटा एउटा फाइलमा चाहिँ स्टोर गरिदिँदो रहेछ। The process is split into a number of stages. Number of स्टेजेसमा चाहिँ स्प्लिट गरिरहेको छ। Each stage performs a different task and creates a new file. Each स्टेजले चाहिँ डिफ्रेन्ट टास्क चाहिँ पर्फर्म गर्छ र एउटा नयाँ फाइल चाहिँ बनाउँछ। इक्जाम्पलको लागि file name Michael Ade src.text भनेको चाहिँ student project file produce by student Michael Ade भन्नेले, माइकल एडे भन्नेले जुन प्रड्युस गरेको त्यो टोटल चाहिँ एउटा फाइलमा छ। Alright, file produce by stage 1 भनेको S1 हो, स्टेज 2 भनेको चाहिँ S2 हो। अलराइट, स्टेज 1 र स्टेज 2मा चाहिँ डिभाइड गरिरहेको छ। अब यहाँ क्वेसन पनि त्यही होला, suggest the reason why the teacher's program has been split into a number of stages and give the benefit of producing a different file from each stage. किन त, किन डिफ्रेन्ट स्टेजेसमा भयो भने पछाडि के भयो त, किन डिफ्रेन्ट स्टेजेसहरूमा चाहिँ त्यसले डिभाइड गर्यो भनिरहेछ। अब त्यसको रिजन चाहिँ के भयो त, what is the reason of designing the program into different stages भनिरहेछ। किन डिफ्रेन्ट स्टेजेसमा बनाउँदा राम्रो हुन्छ भन्यो कि, किन स्टेज, के छ रिजन?
डिबग गर्न र मेन्टेन गर्न सजिलो हुन्छ।
मेन्टेन गर्न सजिलो हुन्छ त्यो त बेनिफिट भयो। मेन रिजन चाहिँ, एक्चुअल रिजन चाहिँ के होला त?
एरर फाइन्ड गर्न सजिलो होस् भनेर।
ओके, एरर फाइन्ड गर्न पनि सजिलो होस्। रिजन चाहिँ के हो भन्दा
टाइम बचाउनु।
कोडमा इजिनेस ल्याउन, easier to code, to solve problem. Code गर्न सजिलो भनेको मेन रिजन त। अब त्यो कोड गर्न सजिलो भएपछि बेनिफिट के हुन्छ त? मेन्टेन गर्न सजिलो हुन्छ है, मेन्टेन गर्न सजिलो हुन्छ, टेस्ट गर्न सजिलो हुन्छ। Testing can be done of each stages separately. Each stages को चाहिँ कोडिङ चाहिँ कसरी गर्न सक्छ त? सेपरेट टेस्टिङ चाहिँ सेपरेटली गर्न सकिन्छ अरे। ओके, यो 2 मार्क्स थियो, 2 मार्क्समा तिमीले एटलिस्ट बेनिफिट मात्रै लेखेको भए पनि you would have gotten कति त 1 मार्क्स त तिमीले पाएकै थियो है, यो टेस्टिङ मात्रै बेनिफिट मात्रै लेखेको भए पनि। Alright, no problem, we'll move forward. The teacher has defined the first program modules as follows. हामीले मोड्युल्सहरूलाई कहिले पनि पढ्दैनौँ, सिनारियो पढेर then after we will jump towards question. Complete the pseudocode for module delete space भन्ने मोड्युलको लागि कम्प्लिट गर अरे। अलराइट, के भनिरहेछ भन्दा डिलिट स्पेस भनेको यो हो। अब हामीलाई थाहा भइसक्यो यो मोड्युलको लागि क्वेसन लेख्ने भने पछाडि we will be reading this module है। अब called with a parameter of type string, type string वाला प्यारामिटरले चाहिँ कल गर्छ। Okay, representing a line of pseudocode from a student's project file. Student's project फाइलबाट चाहिँ एउटा लाइन चाहिँ रिप्रेजेन्ट गर्छ। ओके, यो पनि बुझ्यो हामीले। Returns the line after removing any leading space characters. Leading space क्यारेक्टर्सहरूलाई चाहिँ रिमुभ गरेर चाहिँ रिटर्न गरिदिन्छ त्यो लाइनलाई। अब बेस्ट वे भनेको चाहिँ always looking at the examples है, always look at the examples. The following example shows a string before and after the leading spaces have been removed. Leading spaces मात्रै भनेको चाहिँ जस्तै हेर त, इफको अगाडि let suppose तिनवटा स्पेसेस थियो भने यो तिनवटा स्पेसेसहरूलाई चाहिँ रिमुभ गरिदियो, तिनवटा स्पेसेसहरूलाई चाहिँ रिमुभ गरिदियो, तिनवटा स्पेसेसहरूलाई चाहिँ रिमुभ गरिदियो। यो तिनवटा स्पेसेसहरूलाई रिमुभ गरिदिइसकेपछि के भयो त, if x2 is greater than 13 then भन्ने भयो। अब योबाट के बुझ्यौ त तिमीले, लिडिङ स्पेसेसहरू चाहिँ रिमुभ गर्दो रहेछ डिलिट स्पेस भन्ने मोड्युलले है, बुझ्यो?
हजुर।
लिडिङ है, बिचको स्पेसेसहरू डिलिट गर्ने हो कि लिडिङ मात्रै?
अगाडिको मात्रै।
अगाडिको मात्रै। अब let's see, अरू कुनै नोट दिएको छ कि छैन? छैन भने अब complete the pseudo code for module delete स्पेसको लागि कम्प्लिट गर भन्छ। यसमा लाइन भन्ने प्यारामिटर दिएको छ अलरेडी नै, भनेपछि हामीले तल युज गर्ने बेलामा लाइन भन्ने प्यारामिटर चाहिँ युज गर्नु पर्यो। रिटर्न स्ट्रिङ, स्ट्रिङ रिटर्न गर्छ, यो पनि पर्फेक्टली फाइन नै छ। अब 1 2 3, थ्रीवटा लाइन चाहिँ हामीले कसको डिक्लेरेसनको लागि छोड्छौँ। अब तिमीले हेर है, यहाँ माथि के छ, माथि के छ त्यसलाई नहेरेर एउटा म यहाँनिर इक्जाम्पल लेख्छु। इफ 1 2 3वटा स्पेस छ, if we can भन्ने, ल यति मात्रै लेखेँ है मैले। अब यो सिनारीमा हेर है भाइ, अब यहाँ तिनवटा स्पेसेस छ, यो तिनवटा स्पेसेस हाम्रो प्रब्लम भनेको के हो? लिडिङ स्पेसेसहरू रिमुभ गर्ने। प्रब्लम त आइडेन्टिफाई गर्यौ,
हजुर।
अब प्रब्लम आइडेन्टिफाई गरे पछाडि सोच कुन वेबाट चाहिँ तिमीले लिडिङ स्पेसेसहरू चाहिँ रिमुभ गर्न सक्छौ होला, सोच।
Right function.
Code पहिले कति मार्क्सको? 6 मार्क्सको हो भने पछाडि you should be clear enough कि धेरै लामो कोड त हुँदैन, किनकि 6 मार्क्सको हो तिम्रो। 6 मार्क्सको भनेपछि तिमीलाई 5 मिनट सोच्दामा तिम्रो लोजिक अलिकति भए पनि बनिसकेको हुनुपर्छ। ल भन, तिम्रो लोजिकमा के के कुराहरू अहिले तिम्रो माइन्ड मेकअप चाहिँ भएको छ त्यो मलाई भन।
लिडिङ स्पेस भनेदेखि है, लेफ्टदेखिको क्यारेक्टरहरू फाइन्ड गर्नु पर्यो होइन। अनि लिडिङ फर्स्टमै हुन्छ भनेपछि लेफ्टको फङ्सन युज गरेर जबसम्म लाइक फ्ल्याग लगाउने, अनि जबसम्म स्पेस क्यारेक्टर छ त्यसलाई रिमुभ गर्दै जाने, अनि स्पेस क्यारेक्टर रिमुभ हुने बित्तिकै जे बच्छ त्यसलाई प्रिन्ट गरिदिने, आउटपुट दिने।
ओके ओके, प्रिन्ट गर्ने अथवा रिटर्न गर्ने यसमा उ छ।
अँ,
यो ठिकै छ। तिमीले भन्यौ लेफ्ट युज गर्ने होइन, लेफ्टको युज गरे पछाडि तिमीलाई लेफ्टको लागि के चाहिन्छ भन त?
अँ,
एलइएफटी लेफ्ट युज गर्यो भने लेफ्टको लागि कतिवटा क्यारेक्टर लेफ्टबाट तान्ने भन्ने त हो।
हजुर हजुर हजुर।
अनि तिमीलाई यसमा अब कति राख्न पर्यो?
त्यसमा
यी लेफ्ट, let suppose line हो, लाइन 3 लेख्न पर्यो हो।
हजुर हजुर।
यसमा त पर्फेक्टली काम गर्यो। तिम्रो कोड के हुनुपर्छ त भन्दा एडाप्टिभ हुनुपर्छ है, जस्तो सुकै इनपुट आउँदाखेरि पनि त्यसमा एडाप्टिभ हुनु पर्यो। अब यो तिम्रो भित्र यो तिम्रो लोजिकमा चाहिँ युज गरिरहेछौ। ओके, तिम्रो लजिक चाहिँ यो छ। Let suppose तिम्रो के आयो भन्दा स्पेसै नभएको चाहिँ लाइन चाहिँ कोडबाट आयो। अब के गर्छौ? अब पनि तिम्रो लेफ्ट लाइन कमा 3ले काम गर्छ त?
यसो गर्ने, लाइन कमा थ्री भन्दा नि त्यो कमामा इन्डेक्स हाल्ने होइन। अनि
इन्डेक्स हो, इन्डेक्स कति राख्छौ त?
जबसम्म भेटिन्छ कि भेटिन्न त्यस्तो खालको हुन्न र।
भनेपछि तिमीले के गर्छौ भने म तिमीले सोचेको कुरालाई अलिकति म त्यसमा थप्छु है। हेर, म के गर्छु भन्दा तिमीले पहिले चाहिँ उ गर्छौ, एउटा माथि कन्सट्यान्ट चाहिँ बनाउँछौ।
ए, उम्,
तिम्रो लोजिकको कुरा गरिरहेको छु, मैले कसरी सोध्छु त्यो डिफ्रेन्ट कुरा छ, मार्किङ स्किमले कसरी सोध्छ त्यो पनि डिफ्रेन्ट कुरा छ। तर तिम्रो लोजिकलाई म अलिकति तिमीलाई नै क्लियर बनाइदिन्छु। तिमीले भन्न खोजेको कुरा चाहिँ के हुनुपर्छ, मैले बुझेअनुसार के हुनुपर्छ भन्दा तिमीले के गर्छौ, पहिले एउटा एउटा अगाडिको क्यारेक्टरलाई तान्छौ अन्टिल एन्ड अनलेस स्पेस बाहेकको अरू क्यारेक्टर आउँदैन है।
हजुर
हो, के गर्छौ, अगाडिबाट क्यारेक्टर तान्छौ, एउटा एउटा क्यारेक्टर तान्छौ अन्टिल एन्ड अनलेस तिम्रो स्पेसवाला क्यारेक्टर आउँदैन। स्पेसवाला क्यारेक्टर नआउँदासम्म तिमीले तान्छौ। अनि त्यो कम्पेरिजन गर्छौ, एउटा क्यारेक्टर तान्छौ, स्पेससँग इक्वल छ भने पछाडि काउन्ट बढाइदिन्छौ। Let suppose सुरुमा काउन्टको भ्यालु त 0 हुनु पऱ्यो, किनकि स्पेस छ कि नै हामीलाई थाहा छैन काउन्टको भ्याल्यु।
हजुर।
तिमीले अब मिडबाट चाहिँ मिड इन्डेक्स गरेर चाहिँ एउटा एउटा क्यारेक्टर चाहिँ mid index in string index comma 1 गरेर चाहिँ एउटा एउटा क्यारेक्टर चाहिँ तान्छौ, इन्डेक्स कमा 1 गरेर एउटा क्यारेक्टर तान्छौ। एउटा क्यारेक्टर तानिसकेपछि तिमीले के गर्छौ त, यो क्यारेक्टर जुन थियो let suppose तिमीले क्यार भन्ने भेरिएबलमा राखेको छौ भने यो क्यारेक्टरलाई चाहिँ कम्पेयर गर्छौ, यदि
ए,
स्पेससँग इक्वल छ माथि स्पेस भन्ने कन्सटेन्ट बनाउँछौ, किनकि अहिले यही ट्रेन्डमा हाम्रो मार्किङ स्किम चलिरहेको छ, स्पेस भन्ने क्यारेक्टर बनाउँछौ भने तिम्रो काउन्टको भ्यालुलाई चाहिँ बढाइदिन्छौ हो,
हजुर हजुर।
काउन्ट प्लस 1। यो भयो भने तिम्रो के हुन्छ त, if in case दुईवटा स्पेस थियो भने तिम्रो काउन्टको भ्यालु 2 हुन्छ, काउन्टको भ्यालु 2 हुन्छ।
हजुर।
अनि तिमीले के गर्छौ त अब यसपछि क्यारेक्टर तान्ने बेलामा, तिमी के गर्छौ त राइटको फङ्सन लगाइदिन्छौ है, राइटको फङ्सन लगाउँछौ। राइटको फङ्सन लगाएर तिमीले फर्स्टमा त इन स्ट्रिङ हाल्नै पर्यो, अनि लेन्थ कति हो, लेन्थ भइहाल्यो, लेन्थ माइनस के गर्छौ त तिम्रो काउन्ट गर्छौ। That means तिमीले यताको यो सबै कुरालाई चाहिँ एक्सट्र्याक्ट गर्छौ जो कि तिमीलाई चाहिएको कुरा हो।
हजुर। हजुर।
तिमीले भन्न खोजेको यही हो, म यदि म रङ छैन भने
अँ त्यही हो।
हो, एउटा कुरा यो भयो। अब तिमीले यहाँ गर्नुपर्ने कुरा मेन प्रब्लम भनेको लुपिङ। कति बेलासम्म लुपिङ गर्छौ? यदि फ्ल्याग लुपिङ गर्छौ भने पर्फेक्टली फाइन।
त्यही।
फ्ल्याग लुपिङ गर्छौ भने सुरुमा चाहिँ के गर्छौ त, यदि if स्पेस क्यारेक्टर छ भने पछाडि काउन्टलाई बढाउँछौ, यहाँ एल्स लगाउँछौ, एल्स लगाएर फ्ल्यागलाई के गरिदिन्छौ,
अँ, हजुर। हजुर। फ्ल्यागलाई ट्रु गरिदिनु।
फ्ल्यागलाई ट्रु गरिदिन्छौ हो।
हजुर।
फ्ल्यागलाई ट्रु किन त, स्पेस क्यारेक्टरै आउन छोड्यो भन्नुको मिनिङ के हो, अब फर्स्ट क्यारेक्टर सुरु भइसक्यो नि त, इफ आइसक्यो, आई आइसक्यो नि त।
हजुर।
अब आई आए पछाडि तिमीले स्पेस खोज्नुपर्ने हो त होइन, जति बेलासम्म फर्स्ट क्यारेक्टर भेटिँदैन त्यति बेलासम्म स्पेस हुन्छ। यो अगाडिको स्पेस, यो स्पेस सकिनु भनेको त क्यारेक्टर सुरु हुनु हो। क्यारेक्टर सुरु भए पछाडि त तिमीले लुपबाट बाहिर आउनु पर्यो। इफिसियन्ट कोड हुन्छ अब,
अँ, हुनुपर्ने हो के अरे मेरो अनुसार त।
हुनुपर्छ, इफिसियन्ट हुन्छ किनकि तिमीले क्यारेक्टर नआउँदासम्म चाहिँ स्पेससँग कम्पेरिजन गर्छौ। क्यारेक्टर आयो, एल्स भनेको के हो त, क्यारेक्टर होइन भने पछाडि फ्ल्यागलाई ट्रु गरिदिन्छौ। That means flag false हुँदासम्म मात्रै के अरे लुपिङ गर, फ्ल्याग ट्रु भयो भने पछाडि लुपिङ छोडिदेऊ, त्यो पनि पर्फेक्टली फाइन छ है। एउटा कुरा त त्यो भयो। एउटा कुरा तिमीले फ्ल्याग लुपिङबाट गर्ने भन्यो, मैले त्यही भएर किनकि तिमीलाई फ्ल्याग लुपिङ आउँछ एकदम, त्यसमा क्लियर छौ तिमी, त्यही भएर मैले त्यो लोजिक चाहिँ भन्थेँ। अब अर्को लोजिक, त्यो लोजिक त क्लियर छौ नि तिमीले, कति बेलासम्म तान्ने के गर्ने, अनि लास्टमा फाइनल्ली राइट युज गर्ने, राइट युज गरेर तिमीले के गर्ने त टोटल लेन्थ जति हो त्यो लेन्थलाई हटाउने।
हजुर। हजुर।
अब अर्को डिफ्रेन्ट वेबाट सोच्नु पर्दा चाहिँ तिम्रो अर्को डिफ्रेन्ट वेबाट त्यो पनि अलमोस्ट फ्ल्याग लुपिङ नै हो है, तर फ्ल्याग लुपिङलाई तिमीले कसरी बनाउँछौ भन्दा फरको लुपबाट चाहिँ कन्डिसन लगाएर एज अ फ्ल्याग लुपिङ चाहिँ चलाउँछौ। फर इक्जाम्पलको लागि त्यो पनि म तिमीलाई यहाँ इक्जाम्पलमै क्लियर बनाउँछु है। के थियो भन्दा तिमीले के गर्छौ, अर्को है, ओके, तिमीले के गर्छौ भनेपछि फरको लुप लगाउँछौ 1 to, let suppose for count equals 1 to last लेन्थसम्मै गर्छौ, किनकि हामीलाई थाहा छैन कतिसम्म गर्ने, लेन्थ जति हुन्छ त्यतिसम्म गर्छौँ हामीले।
हजुर।
अनि त्यस पछाडि तिमीले के गर्छौ त नम स्पेसेस, मतलब नम्बर अफ स्पेसेसको लागि स्पेस काउन्ट गर्नको लागि जस्तै यहाँ SPACES space num spaces num मतलब स्पेस नम भन्ने एउटा भेरिएबल बनाउँछौ, त्यसमा 0 राख्छौ है। अनि त्यस पछाडि एन्ड अफ स्पेस मतलब स्पेस क्यारेक्टरहरू सकिएकोलाई तिमीले फर्स्टमा चाहिँ फल्स बनाउँछौ है।
हजुर।
अब यो फरको लुपिङ कति बेलासम्म चल्छ भन त लास्टसम्म चल्छ।
हजुर।
इक्जाम्पलको लागि अगाडिकै इफ उहीवाला इक्जाम्पल ल्याऊ, यहाँ अगाडि 3वटा स्पेसेस राख, तर यसले कतिसम्म काम गर्छ, लास्टसम्म काम गर्छ। तर हामीले लास्टसम्म लुपिङ गर्नुपर्ने हो त हामीले
हजुर।
जति बेलासम्म स्पेस फाइन्ड हुन्छ त्यति बेलासम्म लुपिङ गर्ने। स्पेस फाउन्ड हुन छोड्यो भने, यदि स्पेस फाउन्ड हुन छोड्यो भने पछाडि हामीले के गर्नु पर्यो त, स्पेस फाउन्ड हुन छोड्यो भने पछाडि लुपिङ गर्न परेन है।
हुँदैन।
स्पेस फाउन्ड हुन छोड्यो भने पछाडि लुपबाट बाहिर आउन पर्यो। अब चेक गर्नु पर्यो इफ है, इफ यदि जुन तिमीले फर्स्टमा मिडबाट निकाल्छौ, म त्यो मिडबाट निकालेको कुरालाई देखाउँदैन, मिडबाट निकाल्छौ, मिडबाट निकालिसकेपछि if character is not equal to है, यदि क्यारेक्टर चाहिँ स्पेससँग बराबर भएन एन्ड अर्को के पनि गर्नु पर्यो, ending of space goes to sorry false छ, एन्डिङ अफ स्पेस चाहिँ फल्स छ है, फल्स छ।
हजुर।
फल्स भएपछि अब तिमीले हेर के गर्नु पर्यो, इफ भयो, अब के गर्नु पर्यो, क्यारेक्टर यदि स्पेस होइन भने अब चाहिँ नम्बर अफ स्पेसेस कति त, स्पेस नम भनेको चाहिँ काउन्ट भन्ने माथि जुन यो काउन्टिङवाला छ त्यसलाई चाहिँ मैले माइनस गरिदिन्छु। यो लजिकमा तिमीलाई बुझाउँछु अहिले।
अनि एन्डिङ अफ स्पेस है। मैले यहाँ लेन्थ लेखेँ 1 टु लेन्थ, अनि यहाँ तिम्रो लेन्थ किन है मैले यहाँ यति रफली किन लेख्नु, किनकि दुई दुईपल्ट लेख्नुपर्छ। Space num end of space रफली नलेख म तिमीलाई बुझाउँदा बुझाउँदा क्लियर नै बुझाउँछु। For COUNT count equals 1 1 2 LENGTH length, कसको लेन्थ? लाइनको, लाइनको लेन्थ है, लाइनको लेन्थ भयो। If character, अब क्यारेक्टर पनि तानिहालौँ, किन तिमीलाई बुझाउने बेलामा किन हामीले टाइम वेस्ट गर्नु भनेर क्यारेक्टर पनि तान। क्यारेक्टर कसले तान्ने त? अब मिडले तान्ने, एउटा एउटा तान्ने हो कि नै?
हजुर।
क्यारेक्टर मिड लाइन छ युनिट स्ट्रिङको ठाउँमा इन्डेक्स कमा 1, एउटा एउटा ताली। क्यारेक्टरलाई यदि स्पेससँग छैन भने कतिवटा स्पेस भयो? Count minus 1, ending of space ल ट्रु भयो। एन्ड if फरको next count. अब हेर यहाँ लजिक कसरी काम गरिरहेको छ। If we can भन्नेलाई नै मैले यहाँ बनाइरहेको छु है। हेर if we can तिनवटा छ, तिनवटा छ,
हजुर।
तिनवटा छ। स्पेस नम भनेको अहिले 0 छ, एन्ड अफ स्पेस भनेको फल्स छ है।
हजुर।
अब ending of space, end of space रहेछ, मैले एन्डिङ अफ स्पेस लेखेँ यहाँ। End of space equals पनि होइन, तिम्रो असाइनमेन्टको साइन हुन्छ। यस्तो कुरालाई पनि ध्यान दिने, इक्वल भयो भने पनि तिम्रो मार्क्स काटिदिन सक्छ। For count equals 1 to length of line भयो। फर्स्टमा चाहिँ क्यारेक्टरमा के आउँछ? स्पेस आउँछ, एउटा
हजुर।
स्पेस आउँछ भने अब तिमीले स्पेससँग इक्वल छैन भने स्पेससँग कम्पेरिजन गरिरहेछौ नि त,
हजुर हजुर।
स्पेससँग कम्पेरिजन गरिरहेछौ भने स्पेससँग कम्पेरिजन गरिरहेछौ भने माथि कन्सटेन्ट स्पेस भनेर CON sorry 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 सबै कुरालाई मिलाउँदै जाने हो, केही छैन। CONSTANT constant space empty string भयो, यो पनि मिल्यो है। अब हेर कोडले कसरी काम गर्छ। सुरुमा एउटा स्पेस आउँछ, एउटा स्पेस आउँछ कि नै फर्स्टमा क्यारेक्टरमा।
आउँछ आउँछ।
अब यो भित्र जान्छ त, इफ भित्र जान्छ,
अह।
किनकि क्यारेक्टर स्पेससँग बराबर छैन हो। बराबर छैन भने पछाडि नजाऊ, छ भने पछाडि, छ भने के अरे बराबर छ भने पछाडि नजाऊ, छैन भने पछाडि जाऊ, किनकि तिमीले कन्डिसन के लगाएको छौ? छैन भने यो एन्ड, त्यस पछाडि यो एन्ड पनि मिस्टेक छ है हाम्रो। मैले रफली रफली गर्दाखेरि केही माइनर मिस्टेकहरू गर्न सकेको हुन्छु। एन्ड है, character mid line index comma 1 भयो।
हजुर।
अब तिम्रोसँग सुरुमा यो क्यारेक्टर आएको छ हो, यो क्यारेक्टर आयो। अब स्पेससँग इक्वल छैन भाइ, एकैछिन है।
भइहाल्छ।
सुरुमा एउटा स्पेस तानिसक्यो तिमीले, यो कन्डिसन मिट भएन, अब भित्र गएन भने पछाडि नेक्स्ट योभन्दा तल हाम्रो कोड अलिकति let me zoom it out भन्छ कि इन भन्छ, यति गऱ्यो भने ओके। अब सेकेन्डमा यो आयो है, सेकेन्डमा यो आयो। अब काउन्टको भ्यालु ध्यान दिनु है, म यहाँ काउन्टको भ्यालुलाई चाहिँ हेरिरहेको छु। काउन्टको भ्यालु 1मा ठिक छ, यो भित्र गएन। काउन्टको भ्यालु 2 भयो हो, 2मा के हुन्छ, यो क्यारेक्टर तिमीले एक्सट्र्याक्ट गर्छौ है, यो क्यारेक्टर एक्सट्र्याक्ट गर्छौ।
हजुर। हजुर।
अझै पनि यो स्पेससँग इक्वल छ,
छ।
भनेपछि क्यारे यो कन्डिसनभित्र जान्छ?
जाँदैन।
जाँदैन। अल राइट, टूमा पनि भएन। अब थ्री, किनकि हामीले अटोमेटिकली बढ्छ नि त फरमा त, थ्री भयो। थ्रीमा स्पेस छ,
छ।
यो कन्डिसनभित्र जान्छ?
जान्नु।
जान्न, थ्रीमा पनि गएन। अल राइट, अब फोरमा हो, फोरमा क्यारेक्टर के आयो तिम्रो? आई आयो,
आइहाल्यो।
आई आयो। अनि आई चाहिँ स्पेससँग बराबर छैन। एन्ड एन्ड अफ स्पेस भनेको, एन्ड अफ स्पेस भनेको फल्स छ।
छैन।
एन्ड अफ स्पेसको भ्यालु केही चेन्ज भएको छ कि नै?
छैन।
छैन। अब यो कन्डिसन मिट भयो,
भयो।
भयो भने तिम्रो स्पेस अफ स्पेस नम भनेको कतिवटा स्पेस छ भनेर मैले राखेको भेरिएबल हो है। काउन्ट -1, 4 - 1 भनेको कति?
3।
3। स्पेस नम भनेको यो कन्डिसन अनुसार 3वटा हो।
हजुर।
पर्फेक्टली काम गरिरहेको छ है, कोडले पर्फेक्टली काम गरिरहेको छ। अब यो फेरि भयो, अब नेक्स्ट काउन्टमा जान्छ। ओके, नेक्स्ट काउन्टमा जान्छ, यहाँ माथि जान्छ, नेक्स्ट काउन्टमा जान्छ।
हजुर।
अब बाई एनी चान्स हेर त तिम्रो जस्तै क्यारेक्टर स्पेस भएन, जस्तै अब IF पनि आयो नि त, हो, एफ पनि स्पेस होइन, यो कन्डिसन फुलफिल भइरहेछ।
हजुर।
एन्ड एन्ड अफ स्पेस चाहिँ अहिले के भइसक्यो त?
ट्रु।
ट्रु भइसक्यो, किनकि हामी कन्डिसनभित्र एकपल्ट गइसकेको छौँ। अब यो एन्ड अफ स्पेस कहीँ फल्स हुने चान्सेस छ?
छैन।
छैन भने पछाडि अब अल्दो यो चाहिँ के अरे लुपिङ चाहिँ हुन्छ, तर यो भित्र जाँदै जाँदैन के, मतलब भित्र जाँदै जाँदैन, किनकि अब पछाडि आउने स्पेसेसहरूलाई यसले चेकै गर्दैन। लुपिङ त हुन्छ, लास्टसम्मै लुपिङ हुन्छ, तर यहाँ हामीलाई फाइदा इफिसियन्ट कसरी बनायौँ हामीले? भित्र यो कोड लगाएर, यो कन्डिसन लगाएर, यो लाइन, किनकि अब एकपल्ट एन्ड अफ स्पेस ट्रु भइसक्यो भने एन्ड अफ स्पेस फल्स हुने ठाउँ कतै पनि छैन, छ त यहाँ?
छैन।
छैन है। ल यसरी भयो। अब हामीले अझै पनि हामीले चाहिएको कुरा त अझै पनि पाएको छैनौँ नि त, पाएको छ त?
छैन सर। छैन।
छैन। लाइन अब के गरिदिउँ त हामीले भन्दा अब आउटपुट लाइन ओ लाइन भनेर म एउटा भेरिएबल बनाइदिन्छु।
आउटपुट।
ओ लाइनमा के गर्न पर्यो?
स्पेस नम।
लेफ्टबाट होइन, लेफ्टबाट किन चाहियो र राइटबाट निकाले त भइहाल्यो नि, सेम अगाडिको कन्डिसन छँदैछ त। तिम्रो फ्ल्याग लुपिङमा मैले कसरी गर्ने भनेको थिएँ त्यही त गर्ने हो यहाँ पनि, होइन र?
हजुर।
राइटबाट लाइन छ, अनि त्यसमा LENGTH length छ, length line minus के त?
लाइन अनि minus count space num.
Count, space num, sorry space num. ल रिटर्न के गर्न पर्यो?
Return O line.
Return O line. अब तिमीले यहाँ डिक्लेरेसन गर्न पर्यो, एउटा नयाँ भेरिएबल बनाइदिएँ मैले ओ लाइन। ओ लाइन भयो, कन्सटेन्ट स्पेसलाई गर्न पर्यो। स्पेस भनेको एज अ स्ट्रिङ क्यारेक्टर declare भएको छ। एन्ड अफ स्पेस भनेको के हो? बुलियन हो। स्पेस नम भनेको के हो?
स्पेस num भनेको इन्टिजर।
Data type. Space नमको डेटा टाइप के हो?
इन्टिजर।
यसलाई डिक्लेरेसन गर, यो त मैले गर्दैन हो।
हजुर।
ल बुझ्यो होइन? यदि तिमीलाई यही कुरा तिमीले आफ्नो फ्ल्याग लुपिङबाट गर्न पठायो भने सक्छौ होइन?
त्यो मैले भनेको होला नि त, राइटै त छ।
पर्फेक्टली राइट छ, म त्यो त तिमीलाई पहिले नै भनिदिइहालेँ, त्यो पनि एक्ज्याक्टली राइट छ। फ्ल्याग लुपिङबाट गर्ने, काउन्टको भ्यालुलाई बढाउने, जतिवटा स्पेस हुन्छ त्यो जे भए पनि at the end of the day तिमीले कतिवटा स्पेस छ भन्ने फाइन्ड गर्ने त हो।
हो।
यो कन्डिसन, यो लजिकबाट तिमीले एन्ड अफ स्पेस कतिवटा छ, स्पेस नम्बर कतिवटा स्पेस छ भनेर फाइन्ड गर्यौ। तिम्रो लजिकबाट पनि सिम्पली वाइलको लुपिङ लगाउँथ्यौ, फ्ल्याग लुपिङ गर्थ्यौ, अनि काउन्टको भ्यालु गर्थ्यौ। जसरी भए पनि त्यहाँ लजिक मिलाएर तिमीले स्पेस भ्यालु कतिवटा छ मिलाइहाल्थ्यौ। And finally you will be at this point. यही पोइन्टमा हुन्थ्यो तिम्रो लास्टको लाइन भनेको चाहिँ यही त हुन्थ्यो। योभन्दा अर्को डिफ्रेन्ट लाइन त तिमीले लेख्नेवाला थिएनौ।
हजुर।
तिम्रो सोचाइ पनि सोचाइ दियोस्, तिम्रो प्रब्लम सल्भिङ स्किल पनि डेभलप भइसकेको छ। अब त हुनै पर्यो, नत्र त गाह्रो छ। यहाँ मार्क्सहरू रहेछ, केस केसको मार्क्स हो यो। If line equals space then okay, हामी लास्ट क्वेसनमा रहेछ त है।
हजुर, सी।
8 मार्क्सको क्वेसन छ यो।
8 मार्क्सको क्वेसन, let's see कतिको डिफिकल्टी लेभल कति छ यसमा। अब अगेन हामीले मोड्युललाई पढ्दैनौँ सधैँ चाहिँ, will look at first question है। Write pseudo code for module stage 2 भन्ने यो नेम गरेको के छ, नेम गरेको मोड्युलको लागि स्युडो कोड लेख भन्छ। Module delete comment and delete spaces must be used in your solution. Okay, delete स्पेसको भर्खरै हामीले कोड लेखेर आएको हो।
हजुर।
अलराइट, डिलिट कमेन्ट भन्ने चाहिँ मोड्युल युज गर भन्नेको मिनिङ अलरेडी रिटर्न छ, नत्र भने कसरी युज गर्ने त होइन, अलरेडी रिटर्न गरेर आएको छ। अब पढ, अब मजाले आनन्दले पढ। Call with the parameter of type string, type string वाला प्यारामिटरले चाहिँ कल गर्छ। भाइ मलाई एक मिनट देऊ ल, कल आयो रिसिभ गर्छु। ओके, ल यो रिटर्न भइसकेको छ। Called with the parameter of type string representing a line of pseudo code from a student's project file. स्टुडेन्टको project फाइलको एउटा लाइनलाई चाहिँ यहाँ चाहिँ तिम्रो एज अ प्यारामिटर लिन पर्यो है। सुनिरहेछौ नि?
हजुर दाइ।
Okay, return the line after removing any comment. के भन्यो त यसले, के गर्दो रहेछ त, त्यो लाइनमा यदि कुनै कमेन्ट छ भने त्यसलाई चाहिँ रिमुभ गर्दो रहेछ। यो कुरा बुझिहाल्यो है। डिलिट कमेन्टको काम removing comment from a line. एउटा कुनै पर्टिकुलर लाइनबाट चाहिँ तिमीले कमेन्ट रिमुभ गर्नु पर्यो भने फाइलको त्यसको प्यारामिटर या स्ट्रिङ पास गरिदिन्छौ त्यो लाइनमा and it will remove comment है। अलरेडी रिटर्न छ, we don't have to worry about this module. Stage 2, call with two parameter, दुईवटा प्यारामिटर है। अ स्ट्रिङ, एउटा स्ट्रिङ हुन्छ representing an input file name, input file name चाहिँ रिप्रेजेन्ट गरिरहेको छ। Okay, a string representing an output file name. Okay, input file name कुनबाट, कुन फाइलबाट चाहिँ हामीले स्ट्रिङ लिने हो त्यो फाइलको name input file name भयो है, जुनबाट चाहिँ हामीले स्ट्रिङ चाहिँ लिने हो है।
हजुर।
And string representing an output file name. अब आउटपुट फाइल नेम भनेपछि के रहेछ त्यो कुरा पनि अहिले थाहा हुन्छ है। Okay, copies each line from the input file name to existing output file. Existing output file है, कहाँबाट चाहिँ कपी गर्न पर्यो? इनपुट फाइल, जुन इनपुट फाइल नेम तिमीले दिन्छौ त्यो फाइलबाट चाहिँ तिमीले इच लाइनलाई चाहिँ कपी गर्नु पर्यो to the existing output file. Existing output फाइलमा चाहिँ कपी गर्न पर्यो। Having first remove all leading spaces. सुरुमा हेर है, ध्यान देऊ, फर्स्टमा चाहिँ अल लिडिङ स्पेसेसलाई रिमुभ गर्ने अरे and comments from that line, त्यस पछाडि कमेन्ट रिमुभ गर्ने। फर्स्टमा के? Spaces, then after comment. Does not write blank lines to output file. Output फाइलमा चाहिँ ब्ल्याङ्क लाइन्सहरू चाहिँ नलेख भनिरहेको छ। अलराइट, ब्ल्याङ्क लाइन्स अहिले फर्स्टमा चेक गर्ने, इफ जुन तिमीले लाइन रिड गर्छौ इनपुट फाइलबाट त्यो लाइन चाहिँ is not equal to space छैन भने ओन्ली then तिमी के गर्छौ त अर्को फाइलमा चाहिँ लेख्छौ।
हजुर।
ओके, दुईवटा फाइल नेम इनपुट र आउटपुट फाइल नेम तिमीले एज अ स्ट्रिङ पास गरिरहेकै छौ। Output of final message giving the number of blank lines remove. कतिवटा ब्ल्याङ्क लाइन चाहिँ तिमीले रिमुभ गर्यौ त्यसको लागि final message, that means counting गर्न पर्यो, काउन्टिङको टेक्निक तिमीलाई आउँछ। ओके, यसमा यो इन्फर्मेसनमा कुनै प्रब्लम भाइ?
हजुर।
यो इन्फर्मेसनमा कुनै प्रब्लम छ?
अहिलेसम्म त छैन।
छैन। के बुझ्यौ त यति कुराबाट? ल भन मलाई।
त्यो दुइटा फङ्सन युज गरेर हाम्रो लाइन के अरे त्यो फाइलमा कतिवटा लाइन चाहिँ हामीले न्यू आउटपुट फाइलमा लिएर जाँदाखेरि कतिवटा लाइन चाहिँ रिमुभ गर्यो त्यो चाहिँ नै आउटपुट गर्ने भनेको छ।
आउटपुट गर्ने कतिवटा तिमीले ब्ल्याङ्क लाइन्सहरू चाहिँ इग्नोर गर्यो, त्यो लाइन्सहरूलाई चाहिँ एज अ फाइनल मेसेज चाहिँ आउटपुट गर्न पर्यो।
रिमुभ।
अब म तिमीलाई दुई तिनवटा क्वेसन सोध्छु।
एउटा क्वेसन, यो मोड्युल प्रोसिजर हो कि फङ्सन?
यो चाहिँ फङ्सन हो।
भाइ राम्रोसँग हेर है,
होइन, प्रोसिजर हो।
राम्रोसँग हेर। तिमीले रिटर्न भन्ने कुरा कतै कतै यो प्रोसिजर यो मोड्युल पढ्दाखेरि रिटर्न भन्ने किवर्ड कतै भेटायौ?
नै, माथिकोमा थियो त्यही।
हो, छैन भने पछाडि तिमीले हेर, पढ्दाखेरि राम्रोसँग हेर। यहाँ म अन्डरलाइन गरिरहेको हुन्छु, रिटर्न छ कि छैन भन्ने कुरा अन्डरलाइन गरिरहेको हुन्छु। फर्स्ट कुरा त तिमीले प्रोसिजर हो कि फङ्सन हो भन्ने नै चिनेनौ भने त 1 मार्क्स त लुज गरिहाल्यौ नि, 1 मार्क्स त लुज गर्यो।
हो।
त्यही भएर यो कुरामा चाहिँ ध्यान दिनु। रिटर्न छैन भने पछाडि प्रोसिजर हो के, no matter what it is. Return word छैन भनेपछि त सिधै यो प्रोसिजर हो। अब अर्को भनिरहेको छ, अब अर्को तिमीले बुझ्नुपर्ने कुरा, मैले अभियसली अन्डरलाइन गरेको छु, त्यो कुरा तिमीले यहाँ हेऱ्यौ भने भेटाउँछौ पनि। म अर्को सेकेन्ड क्वेसन सोध्छु तिमीलाई।
हजुर।
तिमीले आउटपुट फाइल जुन फाइलमा चाहिँ तिमीले त्यो स्पेसेसहरू र कमेन्ट्सहरू हटाएर जुन जुन कुराहरू तिमीले अर्को इनपुट फाइलबाट ल्याउँछौ त्योबाट तिमीले के गर्छौ, त्यो लाइनको स्पेसेस र कमेन्ट्सहरू हटाएर त्यसपछि आउटपुट फाइलमा चाहिँ तिमीले कपी गर्छौ।
हजुर।
That is क्लियर है, क्लियर छ कि नै?
हजुर। हजुर।
अब तिमीले दुईवटा फाइललाई ओपन गर्न पर्यो है।
हजुर।
फर्स्ट इनपुट फाइललाई कुन मोडमा ओपन गर्छौ?
इनपुट फाइललाई रिडमा।
रिड मोडमा, किनकि त्यहाँदेखि तिमीले फाइलहरू रिड गरेर एक्सेस गर्ने अनि कपी गर्ने है।
हजुर।
अब त्यस पछाडिको सेकेन्ड फाइल जुन छ आउटपुट फाइल, त्यसलाई कुन चाहिँ मोडमा ओपन गर्छौ?
आउटपुटलाई चाहिँ राइटमा।
भएन, मैले त्यहाँ के अरे अन्डरलाइन गरेको कुरा हेर, त्यसपछि मात्रै भन। राइट मोडमा ओपन गर्छौ कि या अरू कुनै तिमीलाई कतिवटा मोडमा ओपन गर्न सकिन्छ त्यो राम्रोसँग हेर अनि बल्ल भन।
एक्जिस्टिङ। एक्जिस्टिङ भनेछ भनेपछि एपेन्ड।
कुन चाहिँ
एपेन्ड।
किन
एक्जिस्टिङ लेखाएको छ।
हो?
लेखेछ।
किवर्ड्सहरू हुन्छ है भाइ, किवर्ड्सहरू हुन्छ। म तिमीलाई रिड गर्दाखेरि जहिले पनि हाइलाइट गरेरै गरिरहेको हुन्छु, त्यही भएर ध्यान दिने। अब तिमीले अगाडि राइट भन्थ्यौ, राइट भनेको भए तिम्रो फेरि 1 मार्क्स त्यहाँ पनि गयो, 2 मार्क्स तिमीले त्यसरी लुज गर्थ्यौ। फर्स्टमा त एक्सेस गर्नु छ, त्यसमा त तिमी कन्फ्युजन थिएन, रिड मोडमा गर्ने। अब यति कुरा तिमीलाई क्लियर भइसकेपछि यहाँ के के कुराहरू युज गर्नुपर्ने छ? एउटा फाइल कुन मोडमा ओपन गर्ने, एउटा प्रोसिजर हो कि फङ्सन हो, then after काउन्टिङको टेक्निक, कतिवटा ब्ल्याङ्क लाइन्सहरूलाई तिमीले इग्नोर गर्यौ, that's it है। क्लियर छ नि?
हजुर। हजुर।
अब म कोड सुई सुई कोड लेख्छु, तिमीले यहाँ आएर फर्स्टमा प्रोसिजर हो कि फङ्सन?
प्रोसिजर।
ल प्रोसिजर स्पेस 2। अब दुईवटा स्ट्रिङ चाहिँ गर्न पर्यो, एउटा भनेको इनपुट फाइल नेम, एउटा भनेको आउटपुट फाइल नेम।
हजुर।
म यसलाई इनपुट फाइल लेख्छु, अर्को आउटपुट फाइल लेख्छु, आउटपुट फाइल, आउटपुट फाइल है। यो दुवै के हो? स्ट्रिङ हो।
स्ट्रिङ।
1 2 3वटा लाइन मैले छोडेँ। यो कुरा मैले तिमीलाई तिम्रो बानी नै हुनुपर्छ यो। Then after त्यस पछाडि तिमीले के गर्नु पर्यो? ओपन गर्न पर्यो फाइल्सहरूलाई।
हजुर।
ओपन फाइल, एउटाको भित्र अर्को फाइल चाहिँ तिमीले गर्नु छ भने दुईवटै फाइल यहीँनिर ओपन गर्ने। ओपन फाइल, इनपुट फाइललाई ओपन गर्न पर्यो। इनपुट फाइललाई कुन चाहिँ मोडमा? फास्ट भन।
रिडमा।
Read, perfect, for read, for read. Second open file, कसलाई ओपन गर्नु पर्यो?
आउटपुट फाइललाई।
आउटपुट फाइललाई ओपन गर्नु पर्यो। कुन चाहिँ मोडमा?
एपेन्डमा।
एफएममा। Perfect, perfect. अनि त्यस पछाडि यो फाइललाई, ओपन फाइललाई कति बेलासम्म एक्सेस गरिराख्नुपर्छ? जति बेलासम्म and Of the file आउँदैन हो।
line.
म राइट छु कि नै?
हजुर।
रिड गरिसके पछाडि रिड गर्दाखेरि सधैँ एन्ड अफ the फाइलसम्म हुन्छ है। तिमीलाई फाइल यदि रिड मोडमा गर्नु पर्यो भने नेक्स्ट क्वेसन तिमीलाई यो मेमोराइज नै भएको हुनुपर्छ कि तिमीले अब यहाँ वाइलको लुप लगाउँछौ। वाइलको लुप कसरी लगाउँछौ? While not EOF, file name के हो? Input file,
Input file.
Input file हो। त्यस पछाडि तिमीले रिड गर्छौ, Read file, input file, read file भनेर इनपुट फाइल कमा लाइनमा एउटा लाइनलाई ल्याउँछौ हो, एउटा लाइनलाई ल्याउँछौ।
हजुर।
अब यो लाइनलाई के गर्नु पर्यो? फर्स्टमा त अब यहाँ तिमीले यहाँ काउन्टलाई इनिसियलाइज गर्नु पर्यो, because you have to use काउन्टिङको technique. If यदि लाइन इक्वल्स ब्ल्याङ्क स्पेसेस छैन, यही त हो ब्ल्याङ्क स्पेसेस, मैले माथि अहिले स्पेस कन्सट्यान्ट भनेर लेखेन है।
हजुर।
यदि लाइन ब्ल्याङ्क स्पेसेस छैन भने then के गर्नु पर्यो? अब दुईवटा मोड्युल्स युज गर्नु पर्यो, डिलिट कमेन्ट, डिलिट स्पेस। कुन चाहिँ पहिले युज गर्ने
पहिला डिलिट स्पेस।
हो? अब तिम्रो न्यू लाइन भन्ने कुरा मैले यहाँ लेख्छु। न्यू लाइन भनेको DELET delete SPC delete स्पेसमा line गयो। ओके, अब फेरि न्यू लाइनलाई अर्को पनि के गर्नुपर्ने छ?
हजुर।
कमेन्ट पनि हटाउनु पर्ने छ।
हजुर।
Delete
comment.
Comment. अब यो फाइल रेडी छ अर्को फाइलमा लेख्नको लागि। अब यो लाइन रेडी छ।
रेडी त छ।
ओके, केही प्रब्लम छ?
छैन, यति गर्न भने।
राइट फाइल कुनमा लेख्नु पर्ने?
आउटपुटमा।
आउटपुट फाइल कहाँ छ तिम्रो लेख्नु पर्ने कुरा?
न्यू लाइनमा।
न्यू लाइन। एन्डिफ गर्ने कि एल्स गर्ने?
एल्स।
किन गर्ने?
काउन्ट गर्नु छ नि त। Count plus one.
अब एन्डिफ हुन्छ।
एन्डिफ त हुन्छ।
अब फाइल ओपन गरेको छ, क्लोज गर्नुपर्छ।
क्लोज गर्नु पर्यो।
पहिले वाइल छ।
एन्ड वाइल भयो होइन।
क्लोज फाइल फर्स्टमा कुन चाहिँ फाइल खोलेको?
हामीले इनपुट फाइल।
त्यस पछाडि
Output file.
Close file, output file, perfect. अनि त्यस पछाडि आउटपुट गर्नुपर्ने छ।
हजुर।
आउटपुट इग्नोर्ड लाइन्स अथवा ब्ल्याङ्क लाइन्स भन। केसमा छ यो? काउन्टमा। एन्ड प्रोसिजर गरिदिउँ।
हुन्छ।
एन्ड प्रोसिजर। ल, केही प्रब्लम?
यो केसमा के है, ब्ल्याङ्क लाइन भनेको त्यो अगाडिको त्यो तिनवटा स्पेस भन्थ्यो नि, त्यसलाई हो ब्ल्याङ्क लाइन भनेको कि बिचमै एउटा खाली लाइन हुन्छ त्यसलाई भने हो?
हेर है, copy this line from input file to the existing file having first removed all leading spaces and comments from that file, does not write blank lines to the output file. भनेपछि लाइन्स भनिरहेको छ क्या, ब्ल्याङ्क लाइन्स। अगाडि तिमीले हटाएको के हो? Blank spaces.
हजुर।
स्पेसेस भनेको अगाडि जुन जुन स्पेस थियो त्यो ब्ल्याङ्क स्पेसेस। ब्ल्याङ्क लाइन्स भन्नुको मतलब फाइलमा के हुन्छ त? एम्टी स्पेसहरू बसिरहेको हुन्छ, केही पनि कुरा छैन। यो भयो, यहाँ राम छ, यहाँ केही छैन, यहाँ फेरि एसआइटिएस सीता छ भनेपछि this is blank line.
हजुर।